तपाईँले एउटा राम्रो धर्म गर्दै हुनुहुन्छ, त्यो एकदमै राम्रो प्लेटफर्म हो। नन जजमेन्टल हुनको लागि संविधानमै अङ्कित हुनुपर्ने कुरा पनि होइन क्या, यो त व्यक्तिगत धारणाको कुरा हो नि त, व्यक्तिगत तहगत कुरा हो नि त।
हो हो हो।
मेरो तहबाट म चाहिँ त्यो भनौँ न त्यो पीडित छु, म क्लाइन्ट छु, म स्ट्रगल गरिरहेको छु भने हामी चाहिँ के भन्छौँ भने यतापट्टि फेरि सोचेर होइन बोलेर जितौँ भन्छु। आफ्ना मनका कुराहरू साँच्चीकै अरूले बुझिदियोस् भन्ने चाहन्छ भने चाहिँ हामी बोलौँ, नबुझाइकन अर्कोले बुझ्दैन। र अर्काको मनको कुरा बुझौँ भन्ने लाग्छ भने चाहिँ अन्दाज नगरौँ, संवाद गरौँ, कुराकानी गरौँ, खुलौँ, प्रश्न गरौँ, अनि बल्ल उसको मनको कुरा चाहिँ थाहा हुन्छ।
नमस्ते, this is D. म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो पडकास्ट ट्रिपल स रिकभरी स्टोरिज सिजन 2 को चाहिँ नयाँ एपिसोडमा। आज मसँग हुनुहुन्छ कपिल शर्माजी, साइकोलोजिस्ट हुनुहुन्छ र बाँकी इन्ट्रोडक्सन चाहिँ म उहाँबाट नै तपाईँहरूलाई सुनाउन चाहेँ।
नमस्कार यहाँहरू सबैजनालाई। म कपिल शर्मा, पेसाले म साइकोलोजिस्ट, मनोविद भनिन्छ। हाल चाहिँ म यो मानसिक स्वास्थ्य र मनोसामाजिक सुस्वास्थ्यसँग सम्बन्धित कामहरू गरिरहेको छु, जसमा म त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयमा पढाउँछु पनि मास्टर्स साइकोलोजीलाई। अनि त्यसपछि मेरो आफ्नो प्र्याक्टिस पनि छ, यो थेरापेटिक सेटिङमा नै प्र्याक्टिस गर्छु म, काउन्सिलिङ गर्ने भनिन्छ होइन, यस्तै बसेर।
हजुर,
अनि साथसाथै मेन्टल हेल्थको अलिकति एडभोकेसी, ट्रेनिङ, सचेतनामूलक कार्यक्रमहरू, समुदायमा पुग्ने, मान्छेलाई भेट्ने, कथाहरू सुन्ने, बुझ्ने, बुझाउने, सिक्ने, सिकाउने चाहिँ चलिरहेको छ।
धेरै धेरै धन्यवाद। मलाई तपाईँसँग चाहिँ कसरी ठोकिन पुगेँ भने त्यताबाट सुरु गरौँ होइन।
Okay okay.
म एक दिन टिकटक चाहिँ स्क्रोल गरिरहेको थिएँ, ठ्याक्क तपाईँको बेटर माइन्ड भन्ने पेजमा चाहिँ तपाईँको क्लिप देख्न पुगेँ। अनि त्यसपछि चाहिँ मलाई पनि साइकोलोजिस्टको पनि जरुरत भइरहेको कता कता होइन, र फेरि म पनि अब जानेर नजानेर भनौँ या जति बुझेको छु त्यति चाहिँ मेन्टल हेल्थको चाहिँ एडभोकेसी गरिरहेको छु थोरै थोरै। प्यारेन्टिङको पनि मैले तपाईँलाई अस्ति पनि भनिहालेँ, ट्रिपल स रिकभरी स्टोरिजमा चाहिँ म पनि त्यो एउटा दुर्व्यसन भनौँ न, ड्रग्सको त्यो एडिक्सनको ब्याकग्राउन्डबाट चाहिँ आएको भएकोले गर्दाखेरि यहाँ चाहिँ हामी कम्युनिटी, युथ र प्यारेन्ट्समा जुन ग्याप छ त्यो ग्याप ब्रिज गराउनको लागि प्यारेन्टिङ स्टाइल कस्तो हुनुपर्छ, हामीले कसो गर्न सक्यौँ भने हाम्रो बच्चाहरूको लागि राम्रो हुनसक्छ र युथले पनि प्यारेन्ट्सहरूलाई कसरी बुझिदिनुपर्छ, आफ्नो रोल के हुनसक्छ यसमा होइन, ताकि हामी एउटा राम्रो बाटोमा हिँड्न र राम्रो समाज निर्माण गर्न सहयोग होस् र कम्युनिटीले पनि एडिक्सनमा रहेको व्यक्तिलाई पनि कसरी चाहिँ हेल्प गर्न सक्छ कम्युनिटीको तर्फबाट र त्यो फ्यामिलीलाई जो त्यो समस्या थ्रु गइरहनु भएको छ उहाँहरूलाई कसरी हेल्प गर्न सक्नुहुन्छ ताकि हामी एउटा स्वस्थ समाज निर्माण गर्न हेल्प होस् र हामी बिचको त्यो ग्याप मिसअन्डरस्ट्यान्डिङ पनि नहोस् भनेर केही समय यतादेखि यो पडकास्ट पनि रन गरिरहेको छु र आफूले जानेको थोरै बुझेको कुराहरू समाजसम्म, हाम्रो युवा पिँढीहरूसम्म पुर्याउने प्रयास मेरो भइरहेको छ।
हजुर।
अब धेरैजसो चाहिँ हामीले तपाईँको लास्ट इयरको एपिसोडमा चाहिँ फर्स्ट सिजनमा चाहिँ पुरै जो एडिक्सनमा थिए, जो चाहिँ त्यसबाट माथि आउनुभयो र जसले अब सेन्टर रन गरिरहनु भएको छ या भनौँ यही क्षेत्रमा डाइरेक्टली इन्डाइरेक्टली जो इन्भल्भ हुनुहुन्छ, इङ्गेज हुनुहुन्छ, उहाँहरूलाई लिएर आयौँ होइन। अनि त्यसबाट चाहिँ अब मैले चाहिँ के बुझेँ भने प्यारेन्ट्सहरूलाई चाहिँ खासै राहत नपुगेको केही कुराहरू चाहिँ उहाँहरूले पनि पाउनुभयो अवश्य पनि होइन, धेरै थोरै, तर जुन हिसाबमा मैले उहाँहरूलाई एउटा हेल्प गर्न चाहेको थिएँ अथवा मेसेज डेलिभर गर्न चाहेको थिएँ त्योसम्म चाहिँ खासै राहत नभएको हो कि कता कता त्यो अनुभव भइरहेको थियो मलाई।
ओके। हजुर।
अनि यो सेकेन्ड सिजनको एपिसोडमा चाहिँ साइकोलोजिस्ट अथवा जसले प्यारेन्टिङको चाहिँ एडभोकेसी गर्छ, मेन्टल हेल्थको, उहाँहरूलाई नै ल्याउन पाए चाहिँ यो कम्युनिटीलाई अझ राम्रो हुने थियो, उहाँहरूको राम्रो हुने थियो भन्ने लागिरहेको ठ्याक्क तपाईँको भिडियो देखेँ होइन। अनि मैले अप्रोच गर्न पनि हिचकिचाएन, तपाईँलाई मेसेज गरिदिइहालेँ, तपाईँले पनि पोजिटिभ रेस्पोन्स नै दिनुभयो, भेटघाट पनि भयो, एकदमै खुसी छु। अनि त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। I'm privileged to have you on the show होइन।
ग्रेटफुल। हजुर।
त्यसपछि अब हामी मुद्दातिरै जाउँ होइन।
Sure sure.
मुद्दातिर चाहिँ अब अहिले समाजमा मैले यहाँ काम गरिरहँदा, यसरी पडकास्ट रन गरिरहँदा मेरो जुन मिक्स्ड फिडब्याक मैले ग्यादर गरेको छु अथवा सुन्दै आइरहेको छु, बुझ्दै आइरहेको छु, के छ भने बुबा आमा भन्नुहुन्छ हामीले कदापि पनि गलत गरेनौँ हाम्रो बच्चाहरूसँग, जति सक्दो हामीले त माया नै गऱ्यौँ होइन, यो त मायाले पुलपुलिएर चाहिँ यस्तो भयो।
हजुर।
राम्रो माया दिएपछि, राम्रो गरेपछि, हामीले सकेको जति पनि सुख सुविधा दिएपछि त राम्रो गर्नुपर्ने थियो, उहाँहरूले त नबुझेर झन् गलत बाटो चाहिँ अपनाउनु भयो। हाम्रो त यहाँ त केही दोष छैन। अब वेराज उहाँहरूको पर्सपेक्टिभबाट हेऱ्यौँ भने राइट पनि हो, किनकि माया दिँदा, सकेको सुख सुविधा दिँदा त त्यो कुराहरूलाई बुझेर अगाडि राम्रै गर्दै जानुपर्ने हो, होइन?
हजुर
र फेरि यस्तो पनि छ समाजमा, अब त्यो तपाईँलाई पनि थाहा नै छ, कति मान्छेहरू त्यही लिमिटेड सुख सुविधा आफ्नो बुवा आमाले जसरी दिनुभएको छ, जति दुःख गरेर दिनुभएको छ, त्यहीबाट पनि बुझेर धेरै राम्रो गर्नुभएको छ। त्यही खालको त्यो एउटा सर्टेन लेभलको स्ट्यान्डर्डमा जुन सुख सुविधाको कुरा गर्दाखेरि त्यहीबाट हुर्केको एउटा फ्यामिलीको बच्चा जीवनमा एकदम राम्रो गर्दै गइरहेको छ, त्यहीबाट हुर्केको अर्को फ्यामिलीको बच्चा चाहिँ दलदलमा छ भनौँ, या ड्रग्समा मात्र नभएर जीवनका विभिन्न अरू नकारात्मक पक्षहरूतिर इङ्गेज छन् अथवा फँसेका छन्।
हजुर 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 हजुर।
अब त्यसमा चाहिँ तपाईँले कसरी हामीलाई थोरै प्रस्ट्याउन अथवा प्यारेन्ट्सहरूको लागि नै स्पेसली र युवालाई पनि तपाईँको धारणा?
ओके, फर्स्टली त तपाईँले जुन भन्नुभयो नि यो अनुभव अनुभूति, यो रियालिटी हो, हामी टाढा जानै सक्दैनौँ यसबाट। परिवारले के भन्नुहुन्छ भने हामीले त सकेको गरेकै छौँ नि, यहाँभन्दा कति गर्ने, हामीले त यही पनि पाएको थिएनौँ, हामीले त नपाएको चिज त दियौँ, यो त चाहिने भन्दा बढी हो, यही धेरै भएरै मातेको हो, बरु मैले कम गर्नुपर्ने रहेछ, कडाइ गर्नुपर्ने रहेछ भनेर यताको एन्डबाट भन्ने।
करेक्ट,
यताबाट चाहिँ के भन्ने भने तपाईँले गर्न त गर्नुभयो, तर मैले चाहे जस्तो गरी सबै त गर्नु भएन नि त, तपाईँले गरेकोले मात्र त मलाई पुगेन नि त, त्यो बेला कुनै बेला सोध्नुभयो तिमीलाई तिम्रो आवश्यकता के हो भनेर भन्ने खालको चाहिँ ब्लेम गेमहरू चाहिँ देखिरहेको हुन्छ कि परिवारमा चाहिँ।
करेक्ट,
सो त्यही भएर यो कस्तो हुने रहेछ भने यो कम्प्यासन, करुणाभाव भनेको अथवा माया भनेको, सद्भाव भनेको, सहयोग भनेको चाहिँ कम्तीमा बुझेर दिएको राम्रो हुने रहेछ क्या। हामी के भन्छौँ भने अभिभावक परिवारहरू चाहिँ बुझाउन एकदम हतार गर्नुहुन्छ क्या, हामीले यत्रो जिन्दगी बाँच्यौँ, 30 वर्ष बाँच्यौँ, सुन बाबु सुन नानु, हेर जिन्दगी भनेको यस्तो हो भनेर बुझाउन बुझाउन, सुनाउन सुनाउन, खन्याउन खन्याउन हतार गर्दो रहेछौँ होइन। तर कहाँ मिस्टेक हुने रहेछ भने बुझ्न चाहिँ हामी बिर्सिँदो रहेछौँ क्या। मैले बुझेँ अनि बल्ल बुझाएँ भने गजब हुने रहेछ। जस्तै होइन बाबुलाई त राम्रै पो हुन्छ क्यारे, क्याल्सियम त पुग्छ क्यारे भनेर मैले एक गिलास दुध लिएर गएर हेर है कति दुःख गरेर मैले किनेर ल्याएको नि, यहाँ क्याल्सियम हुन्छ दुधमा भनेर गएर दुध त दियौँ हामीले। तर यो बुझेनौँ कि त्यो बच्चाले गिलास लिएर बसेको छ कि डोको लिएर बसेको छ, उसका त आफ्नै अनुभूतिहरू हुन्छन् नि त, आफ्नो जीवनकालमा साथी सङ्गतिसँग, मनका भावनाहरूमा, अरूले भनेका कुराहरूमा, आफैप्रतिको धारणा ऊ पहिले अलमल अलमल ढलमल ढलमल भइरहेको, विचलित भएको, कन्फ्युज भएको पनि हुनसक्छ। हामीले के गर्यौँ भन्दा नबुझी बुझाउन थाल्यौँ, नसुनी सुनाउन थाल्यौँ, नसोधी दिन थाल्यौँ र दिएकोमा चाहिँ गर्व गऱ्यौँ, बकाइदा गर्न पाइयो, मजाले पाइयो पनि, तर सुनेर बुझेर गरौँ न।
एकदम
जस्तै फर इक्जाम्पल हामी कतिजनालाई भेट्छौँ अभिभावकलाई, अनि किन खास के भइरहेछ तपाईँको सम्बन्ध आफ्नो छोराछोरीसँग भन्दा, ह्या के हो के हो बुझ्नै गाह्रो, यिनीहरूलाई त बुझ्नै गाह्रो, म त सुन्दै सुन्दिनँ, बरु उसले जे भन्यो त्यही पुऱ्याइदियो, आनन्द आफ्नो बाटो लाग्यो, यिनीहरूलाई कहाँ बुझेर साध्य हुन्छ, कहिले के बनाएछ कहिले के बनाएछ परिवारले। त्यही ठाउँमा फेरि हामी जान्छौँ, किशोर किशोरीलाई भेट्छौँ अनि सोध्छौँ कि कस्तो छ बाबा मम्मीसँग भन्दा, ह्या छोडिदिनु, बुझ्दै बुझ्नुहुन्न कि उहाँले, ह्या जति भने नि बुझ्ने त होइन। अब ग्याप कहाँ छ भने हामीले चाहिँ जेनेरेसन ग्याप भन्यौँ, तर मैले चाहिँ यहाँनिर कम्युनिकेसन ग्याप देखिरहेको छु क्या।
करेक्ट, यस
जस्तै कम्युनिकेट गर्ने हो भने त दुईवटा डिफ्रेन्ट जेनेरेसन पनि कनेक्ट हुने रहेछ।
यस,
बाबासँग रिस उठ्ने मान्छे हजुरबासँग कनेक्टेड हुन्छ नि त होइन, किन भन्दा ल ल ल ठिकै छ, जसो छ राम्रो छ भन्नुहुन्छ। सो त्यो भएर यहाँनिर दुई तिनवटा कुराहरू चाहिरहेछ क्या। नम्बर वान, सबै व्यक्तिलाई एक्सेप्टेन्स चाहिरहेछ। बाबा मलाई स्वीकार्नुहोस् न पहिला म केबाट गइरहेको छु भनेर, अनि बल्ल मेरो धरातल अनुसार मलाई हजुरले दिनु होला कि भन्ने एक्सेप्टेन्स चाहिरहेछ। अर्को कम्युनिकेसन चाहिरहेछ। कति भन्नुहुन्छ मात्र मेरो पनि सुन्नु न, सोध्नु न म केबाट गो थ्रु गरिरहेको छु भनेर, नत्र के हुन्छ तपाईँ भन्दै गर्नु मलाई थाहा छ म केबाट गएको छु भन्ने, ल ल ल हस् हस् गरिदिन्छु हस् भन्यो, बाटो लाग्यो। त्यहाँनिर सिम्स लाइक ए कनेक्सन, तर यो स्लोली डिस्कनेक्सन डिस्कनेक्सन भइरहेको छ क्या। सो त्यसैले हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले बुझाउनुभन्दा पहिला बुझाउँ पनि, सुनाउनुभन्दा पहिला सुनौँ पनि, उसलाई पनि स्वीकारौँ। उसलाई नस्वीकारिकन अरू मलाई थाहा छैन खुरुक्क लाएर यो गर भन्ने जुन टेन्डेन्सी छ नि, यसले गर्दा पनि गाह्रो चाहिँ भइरहेको छ।
हो,
र यहाँनिर एउटा अवसर पनि छ। कस्तो अवसर भने आज म तिम्रो कुरा सुन्छु, मेरो कुरा केही पनि राख्दिनँ है, आज सुन्छु मात्र, भोलि मेरो राखौँला भनेर कुनै दिन सुन्न बसौँ र उसले ट्रस्ट गरेर तपाईँको छोरा बाबु नानीले कुरा गरे भने that's a very good news. बल्ल न थाहा हुन्छ भोलि मैले के गर्ने के भन्ने, ओहो मैले धन्न दुई कुरा बढी भन्न लागेको, यस्तो अवस्थामा त नभनेकै जाति रहेछ भन्ने पनि हुनसक्छ। So I think communication is the key.
हो, एकदमै त्यसमा चाहिँ दुई मात्रै छैन, म पनि एकदमै मान्छु कम्युनिकेसन चाहिँ एकदमै प्रोपर वेमा हुनु पर्यो र भइरहनु पनि पर्यो त्यत्तिकै होइन।
कन्सिस्टेन्टली.
फेरि त्यो कन्सिस्टेन्सी भएन भने पनि फेरि हामी कहाँ न कहाँ अल्मलिन्छ नै, त्यो ग्याप रहन छ नै। एउटा कुरा अब चाहिँ मैले फ्लोरतिरै जान चाहेँ, रिह्याब सेन्टरतिरै जोडिएर गर्न चाहेँ।
हजुर हजुर।
म पनि जान्छु कहीँ कहीँ साथीहरूकोमा, अनि मैले चाहिँ अब तपाईँको हाम्रो करेन्ट प्र्याक्टिस, एक्जिस्टिङ प्र्याक्टिस चाहिँ के छ भने रिह्याब सेन्टरहरूको एकदम डिसिप्लिनले बाँधेर राखेको छ नि त।
ओके।
जस्तो हाम्रो लास्ट एपिसोडमा चाहिँ एउटा गेस्ट हुनुहुन्थ्यो, उहाँले पनि त्यो डिसिप्लिनमा राख्दाखेरि अब त्यसलाई कसरी भन्ने, अब राइटली नै अब पोजिटिभ वर्ड नै युज गर्नु पऱ्यो होइन। अब जानेर नजानेर भन्दा पनि अब फोर्सफुल्ली पनि नभनौँ त्यसलाई, तर रिजल्ट चाहिँ अल्टिमेटली पोजिटिभ नै निस्किन्छ कि ऊ बाँधिएको छ, त्यो प्रकारको डिसिप्लिन मेन्टेन गरेको छ नि त त्योभित्र।
हजुर हजुर।
मेरो कन्सर्न चाहिँ के हो भने थोरै थोरै मेन्टल हेल्थको एडभोकेसी गर्ने भएकोले जानेर नजानेर डिसिप्लिनमा रहनु आफैमा एउटा राम्रो पक्ष हो, त्यो हामी नकार्न सक्दैनौँ। तर मान्छे हो, हामीमा विभिन्न भावनाहरू विचारहरू जेनेरेट भइरहन्छन्, हुन्छ नै त्यो होइन।
हजुर।
अब त्यो सेन्टरभित्र बसिरहेको जो उपचारका लागि बसिरहेको किशोर किशोरीहरू युवा युवतीहरू हुनुहुन्छ, मैले चाहिँ व्यक्तिगत रूपमा मेरो सेसन लिँदा चाहिँ के भन्छु भने म जब जान्छु हाम्रो अन्तिम भेटदेखि, लास्ट भेटदेखि आजसम्म, किनकि तपाईँको एटमोस्फियर त कस्तो छ मलाई थाहा छ, त्यो डिसिप्लिनले बाँधिनु भएको छ, तपाईँले चाहेर पनि कति कुराहरू एक्सप्रेस गर्नु पाउनुहुन्न खुलेर होइन। अब तपाईँले एक्सप्रेस गर्ने मौका पाउनु भएको खण्डमा पनि 100%मा तपाईँले 25% एक्सप्रेस गर्नु होला, किनकि तपाईँको तरिकाले तपाईँले एक्सप्रेस गर्नु पाउनुहुन्न नि त। अनि मैले के भन्छु भने चाहे तपाईँमा नराम्रो विचार होस्, तपाईँलाई थाहा छ यो नराम्रो कुरा हो, मैले भन्नु न, हामीलाई त त्यसरी सिकाएको छ नि त, अभिभावक त त्यो हो नि त, नराम्रो कुरा गर्नुहुन्न है भन्नुहुन्न है भन्ने छ नि त।
ओके। हो।
चाहे राम्रो कुरा होस्, जुन कुरा तपाईँलाई भन्न मन लागेको छ, अझ के होला यसमा मैले केही सुधार्नु पर्ने पनि छ भने पनि ढुक्क हुनुहोस्, राम्रो नराम्रोतिर म गइनँ। तपाईँलाई केही भन्न छ भने पनि खुलेर भन्न सक्न पाउनुभयो मेरो सेसनभित्र।
हजुर।
तपाईँलाई केही सोध्न छ भने पनि खुलेर सोध्न सक्नुभयो कि तपाईँले यो नमान्नुहोस् कि यो नराम्रो कुरा छ सोधौँ नसोधौँ, यो नठान्नुहोस् कि झन् पो रिसाउने पो हो कि मान्छे, अथवा भोलि मलाई कन्सिक्वेन्समा हालिदिने हो कि, त्यसरी सोच्न परेन। र त्यसपछि पनि तपाईँले भन्नु पनि भयो, सोध्नु पनि भयो, अब तपाईँलाई मेरो प्रश्नको जवाफ पनि मलाई फर्दर गाइड पनि गरिदिए हुन्थ्यो होइन, के कसरी जाँदा राम्रो होला, त्यो करेक्टिभ एक्सन अथवा त्यो कन्स्ट्रक्टिभ फिडब्याक दिए पनि हुन्थ्यो, अथवा होइन आज मलाई भन्न मात्र छ, सुन्न केही पनि छैन, मलाई केही पनि भनिदिनु परेन भन्ने लाग्छ भने पनि तपाईँले त्यो हिसाबमा मलाई सोधिदिनु पऱ्यो, भनिदिनु पऱ्यो भन्छु होइन।
हजुर। हजुर।
अब मैले ल्याएर जोड्नु खोजेको चाहिँ कुरा चाहिँ के छ भने हाम्रो जसो सेन्टरमा छ हाम्रो अभिभावकत्वमा पनि म सिमिलारिटी कहीँ कहीँ त्यही देख्छु कि नराम्रो कुरा तिमीले भन्न पाएन, बोल्न पाएन, नराम्रो कुरा त उसले आफ्नो जीवनमा भइरहेको अनुभव पनि गरिरहेको हुनसक्छ होइन, नराम्रो कुरा त उसले परिवारमै हाम्रो अभिभावकत्वमा पनि देखा हुनसक्छ। अघि तपाईँले भन्नुभयो जस्तो उहाँहरूले त्यो सिक्नुभयो, जीवन त्यसरी बुझ्नुभयो, ठिक छ, उहाँहरूलाई त राइट लाग्छ, ठिक छ, तर यो हुर्कँदै गरेको बालबच्चालाई रङ पनि लाग्न सक्छ नि त, उसले त्यो थ्रु गएको छैन होइन, हामीले त बुझाउनु पर्ने हुन्छ बुझिसकेको मान्छेले त।
हजुर। हजुर।
अब यहाँ त अभिभावक भन्ने बित्तिकै जस्तो सेन्टर भने जस्तो म्यानेजमेन्ट भने जस्तो उसले त नराम्रो कुराहरू त खोल्न चाहँदैन नि त होइन। अब अभिभावकले कम्युनिकेसनको कुरा त आइहाल्यो नै, उसको मनमा नराम्रै कुरा उत्पन्न भइरहेको छ, सोध्न चाहेको छ भने पनि यो समयमा चाहिँ तपाईँले अभिभावकहरूलाई कसरी सल्लाह दिनुहुन्छ कि सुनिदिनुपर्छ होइन भन्ने कुराहरूमा, किन जरुरी छ भन्ने कुराहरूमा?
हजुर हजुर। सो पहिलो कुरा चाहिँ के हुन्छ भने हामीले यो मनलाई किन अन्याय गरायो मलाई अचम्म लाग्छ क्या। जस्तै शरीरमा मेरो दाँतमा नराम्रो भयो भने डेन्टल चेकअप गर्न जाने कि, मनमा नराम्रो भयो भने के मेन्टल चेकअप गर्न जानु हुँदैन र? जानु पर्ला नि त। नराम्रो क्यारी गर, आफै झेल, आफै जे जे गर्ने गर भन्नुभन्दा चाहिँ होइन, डेन्टलमा दाँतमा गाह्रो हुँदा जान पाइन्छ है, 6-6 महिनामा जचाउने हो, गाह्रो भयो भने औषधि पाइन्छ, फिलिङ गर्न मिल्छ, त्यही भएर जाने, खुरुक्क लाएर सजिलो भइहाल्ने, त्यहाँ नराम्रो पालेर बस्ने होइन नि, दुखाइराखेर बस्ने होइन नि, किराले खान्छ, कस्तो गाह्रो हुन्छ, पछि गाह्रो हुन्छ डेन्टल हेल्थमा चाहिँ। त्यसै गरी मेन्टल हेल्थमा पनि त गाह्रो भएको चिज पनि त निकाल्नु त पर्छ होला नि त। हाम्रो समाजमा हामीले कस्तो देख्यौँ भने कमजोर देखिनु हुँदैन, तिमीले मनमा गाह्रो भएको छ भने पनि तिमीले एट your own नै आफै डिल गर्नुपर्छ, बाहिर भन्दै हिँड्ने होइन, तिमीलाई कमजोर ठान्छन् नि। आँखामा कसेर पर्दाखेरि, कसिङ्गर पर्दा चाहिँ बाहिरकोसँग सहयोग लिन मिल्ने रे, ए निकालिदेऊ त भनेर यो फोहोर निकाल्नको लागि। मनमा फोहोर पर्दा चाहिँ होइन होइन भन्नै हुँदैन, तिमी देखि नै हुँदैन, तिमी यस्तो ज्ञानी भएर हँसमुख भएर हिँड्नुपर्छ। तर आँखामा किरा परेको छ भने होइन आँखा यस्तो गरेर हिँड्नुपर्छ भन्दैनौँ नि हामी। यो काइन्ड अफ अन्याय भइरहेछ नि त यहाँ त।
हो हो
पहिलो कुरा चाहिँ हामीले के बुझ्नु पऱ्यो भने हामीले समाज यस्तो तयार गरौँ कि समाज पनि नभनौँ, व्यक्तिमै जाउँ न, व्यक्ति व्यक्ति नै समाज हो।
हो
हामी कस्तो बनिदियौँ भने कसैले आएर नराम्रो अनुभूतिहरू सेयर गर्छ भने उसलाई चाहिँ गोपनीय राखेर कतै पनि नभनिदिने गरी र मूल्याङ्कन नगरिकन र पुरा रूपमा सुन्ने भन्छु। तिनवटा मात्र सिप हामी जसले हेरिरहेछौँ, जसले सुनिरहेछौँ, जसले पनि गर्न मिल्ने। पहिलो कुरा स्वीकार्यता, उसलाई स्वीकारौँ जस्तो छ त्यस्तै। अर्को सुनौँ, अर्को चाहिँ उसलाई मूल्याङ्कन नगरिकन केही कुराहरू सोधौँ, अरू के छ भन त भनेर। नेगेटिभ नै छ भने पनि हामीले सुन्यौँ भने उसको आधा आधी उपचार त्यहीँ हुने रहेछ क्या। तर हामीले समाज कस्तो पाइरहेका छौँ, परिवार कस्तो पाइरहेको छौँ, मेरो बाबुले मेरो छोराले आएर राम्रो कुरा मलाई भन्नुपर्छ ताकि म पनि गर्व गरौँ, मेरो छोरो पो हो त होइन। नराम्रो कुरा भन्ने होइन, आफ्नै तरिकाले डिल गर। यहाँ आएर तिमीले हिजो पनि नराम्रो सुनाउने, आज पनि नराम्रो सुनाउने, यो त मजा आएन, तिमी आफै डिल गर भनेपछि अब उसले नराम्रो अनुभूतिहरू त्यो परिवारको सेटिङमा सेयर गर्न पाएन भने कहीँ न कहीँ त जान्छ, कहीँ न कहीँ त सेयर गर्छ। र त्यो सेयर गर्ने स्पेस कहाँ हुन्छ, त्यो एउटा यस्तो सर्कल हुन्छ, जमात हुन्छ, जहाँनिर सबैले आएर सबैतिरको फ्रस्ट्रेसन त्यहाँ निकाल्दा उनीहरूले एक्सेप्ट फिल गर्छन् कि त्यहाँ दोषारोपण हुँदैन, एकअर्कालाई गाली गरिँदैन। उनीहरूलाई के लाग्छ, ए त्यो अनसेफ स्पेस, मेरो मनमा गाह्रो भएको चिज निकाल्दा गाली खाने स्पेस, त्यो घर समुदाय, यो कस्तो मजाले स्वीकारिदिने स्पेस, यो पो ठिक छ त मेरो लागि त। अब मलाई के लाग्छ त, आमा बुवाको स्पेसभन्दा साथीभाइको स्पेस प्यारो लाग्न थाल्छ, उनीहरूले भनेको कुरा नकार्न सकिँदैन। बिस्तारै बिस्तारै के हुन्छ, हामी त हो नि यार जीवन हो कि नै भन्दा अँ यार हो यार अब सो भनेपछि अब त्यहीँनिर कम्पेनियन फिल हुन थाल्छ। सो त्यसैले गर्दा परिवारको भूमिका चाहिँ तिम्रो मनमा के नराम्रो लागिरहेको छ, तिमीलाई के के कुराको हताश छ, हुनसक्छ भनेर सुन्ने मात्र गऱ्यौँ र त्यो अभिभावकको अगाडि त्यो बालबालिकाले, किशोर किशोरीले, छोराछोरीले हेर्नु न मलाई त साँच्चीकै यो गाह्रो छ भनेर साँच्चीकै रुन पाउन्, मनका कुराहरू गर्न पाउन्, त्यो भयो भने बल्ल ट्रस्ट हुने रहेछ कि। अनि त्यो गर्दाखेरि जजमेन्ट नगरिदिनु होला अभिभावकले, नराम्रो हुन पाउँदैन प्लिज। हाम्रोमा कस्तो चलन छ भने बाबा मलाई त हेर्नु कस्तो नराम्रो नराम्रो सोच आउँछ, साथीले सानो कुरा भन्दा पनि नराम्रो लाग्छ, इमोसनल्ली गाह्रो भएको क्या। अब हेर्नु है कसरी इमोसनबाट एडिक्सनमा जान्छ भनेर मलाई कस्तो गाह्रो भएको छ भन्दा सोच्ने होइन, नसोच त्यस्तो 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 सोच्ने होइन, तिमी धेरै अलि ओभर थिङ्कर भएको छौ, बी अ म्यान, सेन्सिटिभ हुने होइन भन्दैछ बेला के लाग्छ त, ए म त त्यस्तो इमोसनल्ली भल्नरेबल हुन नपाउने रहेछु, मैले इमोसनली जे अनुभूति गरेँ नि त्यो व्यक्त गर्दा त गलत बनियो मलाई, तिमी त अर्कै हुनपर्छ बनियो। अब म त डिलेमा हुन्छु क्या, खास त मलाई सहयोग चाहिएको छ नि, तर मैले के पाएँ, बोझ पाएँ कि do this do this do this, you should have, you must have, you have to do पाएँ नि त मैले। अब मलाई के लाग्छ भन्दा मिसअन्डरस्टुड फिल हुन्छ अरे क्या, ए बुझ्नु भएन आफूलाई कस्तो गाह्रो भएको छ अनि नसोच रे, नसोच भनेर सोचाइ कम हुने हो र मलाई रहरले सोचे हो र मलाई नराम्रो लाग्छ त, साथीले एउटा कुरा पिच्छ भन्दा 4 दिनसम्म टाउको दुख्छ त के गरौँ त म, अब त मिसअन्डरस्ट्यान्डिङ भयो क्या, कनेक्सन भएन।
हो हो
सो त्यसैले गर्दा प्यारेन्टलाई हामी जहिले पनि के भन्छौँ भने तपाईँहरूले करेक्सन बहुत खोज्नुभयो तर कनेक्सन मिस गर्नुभयो क्या। सो कनेक्सन बिफोर करेक्सन, पहिला कनेक्ट हौँ, हजुरलाई सुनौँ, बुझौँ, मैले भनेको कुराहरू यस्तो गर्ने त भनेर हामी सहमतिमा आउँ, कनेक्ट भौँ, अनि त्यहाँनिर हामी केही कुरामा चाहिँ एउटा कमन लाइनमा आएपछि बल्ल करेक्सनको कुरा आउला।
हो
फेरि पनि म भन्छु सुरुवात त समयबाटै हुन्छ, समय र संवाद नै हो क्या, समय छुट्याउँ, संवाद गरौँ, धेरै कुरा थाहा हुन्छ।
हो, एकदमै धेरै राम्रो कुरा निस्कियो कुराकानी गर्दै जाँदा। एउटा कुरा मैले जुन हामीले यो सुनाउने क्रममा कम्युनिकेसनमा चाहिँ जसो यो जजमेन्टको कुरा आयो नि, यो कुरा चाहिँ म पनि एकदमै सोध्छु र म पनि एकदमै अभ्यास गर्छु सकेसम्म म जजमेन्टल नबनाउँ, कुनै पनि कुरालाई मैले लेबल गर्न नपरोस्, अरू नगरेर अगाडि बढौँ। किनभने कोही मान्छेले मसँग केही पीडा होस् या खुसी सेयर गर्न चाहन्छ भने मेरो काम त नितान्त सुनिदिने काम हो नि त, होइन? ए यस्तो त्यस्तो भनेर मेरो अनुभव के छ त्यो खन्याउने भन्दा पनि उसले व्यक्त गर्न चाहेको चाहे दुःख होस्, चाहे नकारात्मक कुराहरू होस्, चाहे सुख होस्, चाहे सकारात्मक कुराहरू होस्, नितान्त सुनिदिने। उसलाई चाहेको त्यो मोमेन्टमा उसलाई चाहेको भनेको त सुनिदिने मान्छे चाहेको हो नि त।
स्वीकार्यता, सुनिदिने,
हजुर, स्वीकार्यता वास्तवमा खोजेको त्यो चिज हो उसले। तर यहाँ हामी अब यो पनि सायद अब हाम्रो स्वभावै हो या मान्छेको होइन, अथवा अज्ञानताको कारण हामी त्यसरी चाहिँ रियाक्ट गर्छौँ। मोस्ट अफ the time मैले बुझेको चाहिँ, मैले इभन तपाईँको मेन्टरहरू विभिन्न स्थानहरूमा होइन, जहाँ चाहिँ उहाँहरूले गर्नु खोजेको चाहिँ अपलिफ्ट नै गर्नु खोजेको उसको लागि इन्टेन्सन त्यही हो, मेन्टल भोल्युसन त्यही हो, त्यही भएर त उहाँ त्यसको लागि त्यहाँ हुनुहुन्छ होइन।
इन्टेन्सन। हो हो।
तर इन the process के भइदिँदो रहेछ, मैले के पाएको छु भने इभन बुबा आमाको पनि त त्यही कुरा हो, इन्टेन्सन त सही हो नि त, राम्रै गर्न चाहनुहुन्छ उहाँहरू, तर त्यो इन the process सुनिदिने क्रममा चाहिँ केही कुरा निस्क्यो, अब लेभल गर्न सुरु भयो, जजमेन्टको कुराहरू सुरु भयो।
Over power.
ए यस्तो, यसले त यति यति धेरै सोच्ने भइसकेछ, यस्तो गलत सोच्ने, यो कोसँग हिँडिरहेछ, अब यो आफ्नै प्रकारको, ए सायद यसले त खान पनि थालिसकेछ क्या अरे होइन, नखाने भए त यस्तो कुराहरू गर्दैन थियो, यो त खाने केटाहरूले यस्तो कुरा गर्छ नि, खाने केटाकेटीको यस्तो पारा हुन्छ नि, हामीले देखाएको छौँ नि भन्ने अब सुरु भयो।
Might be.
अब तपाईँ बस्नुभएको त्यहाँ उसको कुरा सुनिदिन, अब तपाईँले सुन्नु भएन, अब तपाईँ सुरु हुनुभयो आफ्नो कुरा राख्नलाई अथवा के कसरी त्यसलाई राइट गर्नु, तपाईँले भन्नुभयो जस्तै करेक्सन गर्न सुरु हुनुभयो।
हो।
यो कुरा चाहिँ जजमेन्टल नबनिदिन, यी कुराहरूलाई हामीले सुनिरहने क्रममा लेबल नगरिदिन चाहिँ अभिभावकले अथवा जो पनि त्यो पोजिसनमा हुनुहुन्छ, चाहे मेन्टर होस् चाहे कोच होस्, उहाँहरूले त्यो पोजिसनमा रहनुभएको व्यक्तिहरूले चाहिँ त्यो अभ्यास चाहिँ कसरी विकास गर्न सक्छ ताकि हामी सडन रियाक्ट भन्दा पनि मस्त सुनिदिने, बुझिदिने, स्वीकारिदिने, उसको जुनै पनि जे जस्तो अवस्था छ त्यो अभ्यास चाहिँ कसरी विकास गर्न सक्छ होला?
अब यसमा small try one at a time भन्छौँ क्या, एउटा एउटा दिनभरिमा एकचोटि मात्र त्यस्तो गर्न ट्राई गरौँ, जसमा चाहिँ कस्तो होस् भने म दोस्रो व्यक्तिले भनेको कुराहरूलाई सुनौँ अनि पछि सारांश दिउँ रे कि ए भनेपछि तिमीले के भन्यौ भन्दा बिहान कलेज गएको थियो, कलेजमा जाँदाखेरि तिमीले केही नगर्दा पनि साथीले तिमीलाई केही नराम्रो भने अनि अनइजी लाग्यो अनि केटाहरूसँग उता गयो, त्यही भएर साँझ अघि आउनु ढिलो भयो, त्यही भने होइन त तिमीले भन्दाखेरि अँ एक्ज्याक्टली यही हो भन्दा अनि अब के गर्ने त भनेर हामी फेरि क्वेसन ब्याक गर्न पनि सक्छौँ क्या। खासमा चाहिँ सारांश गरौँ अनि फेरि त्यसलाई चाहिँ अगाडि बुनौँ, अनि के त अब के गर्छौ त तिमी नै भन, किन भन्दा त्यसको विकल्प उसलाई थाहा हुन्छ क्या, उसले अब के इन्टेन्ट गरिरहेछ भोलिबाट भनेर। तर हाम्रो प्रवृत्ति कस्तो भयो भने उसले अलिकति भन्छ, उसले भन्दैछ, यहाँबाट स्टोरी भन्न थाल्दैछ, खास यस्तो भयो कि म यसो भयो यो भयो, मैले बुझेँ, अब त चुप लाग, सक्यो, अब मेरो सुरु भयो यताबाट होइन। सो के गरौँ भने पहिलो कुरा चाहिँ इमोसनल डिसमिस नगरौँ भन्छौँ क्या हामी। पहिला सबै त सुनौँ, उसले चाहिँ अरू केही छ भन्दा होइन मैले भन्नु त यति नै हो भनेर पुरै उसले स्टोरी टेलिङ गर्यो भने अनि बल्ल हामीले चाहिँ के गर्न सक्छौँ भन्दा त्यहाँ केही विकल्पहरू छन्, विकल्प राखिदिन सक्छौँ। अनि चोइस गर्ने त ऊ आफैले हो नि त, न कि उसलाई चाहिँ बिचमै रोकेर वा न कि उसलाई सबै सुनिसकेपछि तिम्रो कुरा मैले बुझेँ, धेरै कुरा सोच्ने होइन, खुरुक्क लाएर यो गर, भएन भने मलाई भन भन्यो भने उसलाई डिसमिस फिल हुन्छ क्या। त्यो भएर विकल्प चाहिँ दिन सकिन्छ, स्वीकार्यताले मात्र पनि काम गर्दैन। जस्तो हजुरले भन्नुभयो ल मैले स्वीकारेँ उसले गलत भइरहेछ, ऊ गलत गरिरहेछ भनेर, मलाई त पिर पर्छ नि त, जान जानु गलतमा गइरहेछ, म उसलाई सुधार्दै नसुधारौँ, विकल्प नै नदिउँ, यो त मलाई मजा आउँदैन नि त। अब के हुन्छ भने अभिभावकको इन्टेन्सन चाहिँ ध्येय चाहिँ सुधार्ने नै हुन्छ, तर कम्युनिकेसन चाहिँ कहाँनिर बिग्रिन्छ भने त्यो कहिले हामी भन्छौँ कि कुनै बच्चा चाहिँ यसो हिँडिरहेको छ, हिँड्दा हिँड्दै उता पोचा लगाइरहेको छ अरे कि, त्यो पोचा लगाएकोमा गयो भने लोट्छ भन्ने थाहा छ भने कुनै आमाले चाहिँ अहिले उता गइस् भने भेट्छस् नि भनेर एकचोटि पिटिसक्नुहुन्छ अरे, ऊ गएकै छैन क्या।
ओहो,
इन्टेन्सन के हो? बाबु त्यहाँ पोचा लगाएको छ, तिमी कुद्दै कुद्दै आएको छौ, त्यहाँबाट अलि उता गयो भने लोट्न सक्छौ जस्तो लाग्यो मलाई, त्यता नजाऊ है। इन्टेन्सन यो हो नि। कम्युनिकेसन र प्रेजेन्टेसन कस्तो भयो त? प्रेजेन्टेसन गइस् भने मैले भेटाएको छु भन्ने उसलाई के लाग्छ, राम्ररी नजा भने त भइहाल्यो नि, गाली गर्नुपर्छ यति कुरामा पनि, बुझ्दै नबुझ्ने। ल हेर्नु, यसरी चाहिँ अर्को मान्छेको एन्डबाट बुझिने रहेछ क्या। सो त्यसैले गर्दा परिवारले ख्याल गर्नुपर्ने एक दुईवटा कुराहरू, म आज सुन्छु, म आज बुझ्छु, म आज उसलाई स्वीकार्छु, म अझै सोध्दै जान्छु त्यो एजेन्डामा र केही विकल्पहरू दिन्छु, अनि केही पऱ्यो भने सँगै काम गरौँ है भनेर म को रेगुलेसन भन्छ कि यसलाई साइकोलोजीमा चाहिँ।
हजुर,
यो एडिक्सनमा सबभन्दा बढी काम लाग्ने टेक्निक, प्यारेन्ट्स हुनुहुन्छ, साथी हुनुहुन्छ, बाटोमै कतै भेट्नु भएको छ भने पनि जस्तो मलाई त सब्सटान्स चाहिएको थियो भनेर कसैले भन्यो भने चाहिँ हामीले के गर्न सक्छौँ अरे भन्दा, तिमीले आफ्नो मनको कुन चाहिँ पेनलाई डिल गर्न नसक्दा तिमीलाई सब्सटान्स चाहिएको हो भनेर सुनिदिने अरे कि। त्यहाँ पेन हुन्छ अरे क्या, पेनले त्यो गेनमा लैरहेको हुन्छ अरे क्या। सो त्यसैले गर्दा हामीले सोधेर, सुनेर, बुझेर, स्वीकारेर, नन जजमेन्टल, मूल्याङ्कन नगरेर पनि हामीले चाहिँ जित्न सक्छौँ र ठुलो जित हुन्छ यो साँच्चीकै नै।
एकदमै। अब हामी यो ठ्याक्कै पेनको कुराहरू जुन हिडन पेनको कुराहरूमा आइपुग्यौँ। अब यहाँ मैले यो कुरा गर्नै चाहेको थिएँ, एउटा हाम्रो कस्तो खालको मानसिकता रहेछ भने मैले बुझ्दै ल्याउँदाखेरि अभिभावकहरूले चाहिँ अब त्यो बच्चा हुर्कने क्रममा उसले विभिन्न चिजहरू अनुभव गर्दै आएको हुनसक्छ र अभिभावकले हामीले सुरुदेखि कुरा गर्दै आए जस्तै र सकेसम्म मेरो बच्चालाई चाहिँ त्यो एकदम राम्रो अनुभवै दिउँ, राम्रो सुख दिउँ भन्ने नै हो। कदापि पनि गलत कहिले पनि सोच्न सक्दैन आफ्नो सन्तानप्रति, त्यसमा कुनै दुई मतै छैन। तर पनि हामीले बच्चा हुर्काउने क्रममा नजानेर नै इन्टेन्सन राइट छ, तर कति कुराहरू नजानेर रङ वेमा प्रेजेन्टेसन भइरहेको होला। अघि तपाईँले भन्नुभएको जस्तै रङ वेमा हामीले मेसेज डेलिभरी गरेर होला होइन, उसले पनि बुझाएको छ कुरा त यति सिम्पल रहेछ, भन्नु खोजेको त यति रहेछ, तर किन यसरी भनियो, किन यसरी गरियो, मसँग किन यसरी ट्रिट गर्नुभयो, किन यस्तो बिहेभ गर्नुभयो, त्यति जब त भन्दै भए त म मानिहाल्थेँ नि, राम्ररी भन्नुभएको भए त भन्ने उहाँहरूको बुझाइ होला।
हजुर।
तर फेरि यो पनि हुनसक्छ हामीले राम्ररी भन्दाखेरि सायद नमान्नु पनि हुन्थ्यो होला, त्यो अर्को पक्ष छँदैछ, त्यसलाई छोडिदियो होइन। अनि अघि हामीले कुरा पनि गऱ्यौँ कि सुनिँदैनन्, उहाँहरूले एक्सप्रेस गर्न पाउनुहुन्न, त्यो कम्युनिकेसनको एटमोस्फियर हुन्न घरमा। सो उहाँहरूले आफ्नो इमोसन्स, पेन भनौँ अथवा जे पनि छ त्यो चाहिँ लगेर कुनै पनि ठाउँमा पोख्नुहुन्छ जहाँ चाहिँ सबैले पोख्ने गर्छन् अनि एकअर्कालाई स्वीकारेको जस्तो अनुभव हुन्छ र ओहो मेरो साथी, मेरो कम्पनी त यो हो, यहाँ चाहिँ मैले अब भोलि उनीहरूले जे भने त्यो कुराहरू गर्न पनि रेडी, त्यसरी नै उनीहरूको फ्रेन्डसिप सर्कल भनौँ त्यो ग्रो पनि हुँदै जान्छ, एकअर्कासँग एकदमै कनेक्टेड हुन्छ।
हजुर।
कुरो आयो कनेक्सनको आयो नि त होइन।
हजुर। हो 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 हो।
अनि त्यो क्रममा अब त्यो एउटा युवा समयको त्यो समयको चाहिँ हुटहुटी भन्ने कि अथवा अज्ञानताका कारण, मूर्खताका कारण, भ्रमका कारण भनौँ, गलत चिजहरू जस्तो सब्सटेन्स युजदेखि विभिन्न कुराहरूमा लाग्छन् पनि, समस्या त्यो हुँदै आएको पनि छ होइन।
हजुर हजुर।
अब हामीले फर्किएर हेऱ्यौँ भने यी सारा घटनाक्रम अभिभावकको इन्टेन्सन त राम्रो छँदैछ, त्यसमा दुई मात्रै छैन, किनकि धेरै अभिभावकहरूले हामीलाई, मलाई चाहिँ स्पेसली यो पडकास्ट रन गर्दै अलिक गलत पनि बुझ्नुहुन्छ, तर मेरो उद्देश्य नितान्त त्यो होइन। मैले चाहेको ग्याप ब्रिज गर्न खोजेको र हामी कसरी सुधार्न सक्छौँ हाम्रो कमी कमजोरीहरू भन्ने मात्र हो।
हजुर।
अब उहाँहरूले कसरी बुझिदिनुहुन्छन् फेरि पनि उहाँहरूकै ठाउँमा छोडिदिएँ।
हजुर हजुर। ओके ओके।
तर मैले भने फर्किएर अब त्यो युवाले हेर्दा अथवा हामीले त्यो घटनाक्रमहरूलाई फर्किएर हेर्दाखेरि ऊ त्यो जोनसम्म पुग्न जहाँ उसले यो चाहिँ सेफ प्लेस रहेछ, मैले सेयर गर्न सक्छु, जहाँ उसको त्यो एउटा कनेक्सन उसलाई फिल भयो, त्यहाँ एउटा बन्डको चाहिँ फिल भएर उसले त्यो बिल्ड गर्यो होइन, एउटा सर्कल बिल्ड भयो उसको, र त्यो सर्कलमा उसले अहिले चाहिँ नराम्रो कुराहरू पनि गर्न थालिरहेछ।
हजुर।
अब एडिक्सनको कुराहरूदेखि लिएर अरू कुराहरू पनि हो, झैझगडा गर्ने स्वभाव पनि हुन्छन् कति कति त अब तपाईँको लुटपाट गरेर हिँड्ने पनि छन् होइन, विभिन्न छन्।
हजुर।
अब अहिले हेर्दाखेरि चाहिँ उसको साथी सर्कल त्यस्तो भएर उसको राइट सर्कल नभएर जस्तो लाग्न सक्छ होइन, तर फर्किएर त्यो घटनाक्रम हेर्ने हो भने त कहीँ न कहीँ हामी एज अ अभिभावक चुकेका हौँ नि त होइन। अब यो कुराहरूमा चाहिँ अभिभावकहरूले कता कता स्वीकार्नलाई अलिकति असहज फिल गर्नुभएको अथवा नकारिरहेको पाउँछु मैले। तर भनिरहँदा मैले फेरि पनि भन्न चाहेँ, दोहोऱ्याउन चाहेँ, कदापि पनि हामीले उहाँहरूलाई दोष लान्छना लाउन खोजेका होइनौँ। तर हामी आज जे भोग्दैछौँ, समाजमा जे घटिरहेका छन्, यो दुर्घटनाहरूबाट बच्नका लागि होइन। अब एउटा पक्ष अघि कम्युनिकेसनको कुराहरू त रहि नै आयो।
हजुर हजुर।
फेरि पनि ओभरअल इन जेनरल चाहिँ कुन कुन कुराहरूमा अभिभावकले होइन माया त गर्नु नै हुन्छ नै होइन, अरू कुन कुन पक्षहरूमा हामीले बुझिदिन जरुरी छ अथवा त्यो प्रकारको अभिभावकत्व हुनु पर्यो ताकि हामी आज आएर जुन समस्या थ्रु गइरहेका छौँ त्यो समस्या थ्रु जान नपरोस् या भनौँ कमभन्दा कम गर्न सकौँ।
हजुर हजुर। हजुर। अब यसलाई यसरी हेरौँ है, म हजुरलाई एउटा मोडल भन्छु है त। कम्प्युटर पढ्ने हामी सबैलाई थाहा नै छ होइन।
हजुर
हामीले चाहिँ इनपुट, प्रोसेसिङ, आउटपुट भनेर पढाएको हुन्छौँ कि इनपुट दिन्छौँ, प्रोसेस हुन्छ, आउटपुट आउँछ भनेर।
हजुर,
त्यसलाई यसरी नै बुझ्दा हुन्छ। जस्तो अहिलेको हाम्रो सेल्फ भनेको अहिले हामी जे छौँ नि यो भनेको आउटपुट हो क्या, भइ त सक्यौँ, योभन्दा अगाडि के के प्रोसेस गऱ्यौँ मलाई मात्र थाहा छ, यो यहाँ पुग्नलाई के के इनपुट पाएँ त्यो मलाई मात्र थाहा छ।
करेक्ट
अभिभावकले के भन्नुहुन्छ, इनपुट त हामीले चाहेर नराम्रो गरे त होइन नि त, तर आज आएर यस्तो आउटपुट खोज्या पनि त होइन हामीले। It seems like हामी त राइट हो, यसले आफै यस्तै गरी बिग्रिया हो, यसलाई बढी भएको मातेको अथवा खै के मिलेन कि हामीलाई थाहा छैन, तर के पुगेन के पुगेन हामी गलत चाहिँ छैनौँ है भन्ने ढिपीवाला पनि हुन्छ। सो हामीले के बुझौँ भन्दा यो आउटपुट हो भने जे छ छ अहिले, अब यो स्वीकार्यता भाव लिएर गुड न्युज के छ भने आजैबाट पनि हामीले यसलाई स्वीकारेर परिवर्तन गर्न सक्छौँ क्या। हामीले दोषभाव राख्नै परेन, ला मैले त हेर हुर्काउनेमा गल्ती गरेछु भन्नै परेन, ओहो अब त यो फर्काउनै सकिन्न कि भन्नै परेन। अब यहाँ आजको दिनबाट हामीले जे जे इनपुट दिन्छौँ नि त्यही प्रोसेसिङ हुन्छ, अब 2 वर्षपछि त्यही नै आउटपुट आउँछ। यो हाम्रो लागि अवसर पनि हो।
करेक्ट,
पहिला गरिएन भने पहिला नजानेर गरिएन, आज बल्ल सुन्दैछु, अब त गरौँ न भन्न चाहिँ पाइयो है।
ए
सो त्यसैले गर्दा हामी सबैको भूमिका के हुन्छ भने अब नयाँ सुरुवात गरेर अब नयाँ प्रोसेस गरेर नयाँ आउटपुट पनि निकाल्न सकिन्छ क्या। अब हजुरले भन्नुभयो अभिभावकको भूमिका के भनेर दोहोरो भूमिका हुन्छ। पहिलो चाहिँ अभिभावकले स्वीकार गर्ने एउटा वातावरण सिर्जना पनि गरिदिनु पर्यो, अनि बल्ल के भन्नु पर्यो त अब तिमीले आएर सेयर गर है भन्नु पनि पर्यो। हामीले समुदायमा एडभोकेसी गर्दा हामी जस्तो प्रोफेसनलले के भनियो भने मनका कुरा खोल्नुपर्छ, मनको भावनाको बारे कुरा गर्नुपर्छ, नेगेटिभिटी पनि पोर्ट्रे गर्नुपर्छ। तिमीले क्लोज सर्कलमा मात्र नेगेटिभिटी नभन है, डिपेन्डेन्सी हुन्छौ, त्यहाँ मात्र जानुपर्छ, उनीहरूले जे भन्यो त्यही नकार्न सक्दैनौ, नेभर नो कहाँ पुग्छौ। तिमीले एउटा यस्तो सर्कल खोज जहाँनिर तिमीले के गर्न पाऊ त नेगेटिभिटीका कुराहरू युजुअली गर्न पाऊ, अनि तिमीलाई स्वीकारिदियोस् भनेर त भन्यौँ हामीले। तर कता कता हामी कहाँनिर सोचिनु पर्ने देखिरहेछ भने एउटा व्यक्तिलाई मनका कुरा खोलेर गर भनेर भन्दै गर्दा त सुन्ने व्यक्तिलाई राम्ररी स्वीकार दिनु है भनेर पनि त सिकाउनु पर्छ होला नि त हामीले।
एकदम
सो त्यो भएर समुदायमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ कसैले तपाईँको अगाडि आएर मनको कुराहरू पोखिरहेको छ र नकारात्मक नै भनिरहेको छ भने पनि तपाईँले एउटा राम्रो धर्म गर्दै हुनुहुन्छ, त्यो एकदमै राम्रो प्लेटफर्म हो। त्यसैले गर्दा उसले मनमा गाँठोहरू बोकेर हिँड्न नपरोस्, भन्न पाओस्। सो अभिभावकले, परिवारले, हामी जति पनि यो रिहेबिलिटेसन सेन्टरहरू चलाउँछौँ वा हामी जस्ता एडभोकेटहरूले के चाहिँ गर्नु पर्यो भने सुन्ने र स्वीकार गर्ने सिप विकास गऱ्यौँ भने कहाँनिर जिद्दो रहेछौँ भने, ल अब सानो उदाहरण भनौँ न, मलाई लाग्नु र हजुरलाई हुनु त फरक कुरा हो नि।
एकदम।
हामीले के गर्न थाल्यो भने मलाई जे लाग्यो उसलाई त्यही नै भएको हो, त्योभन्दा बढी मातेको हो क्या हो। मलाई थाहा छैन यो उमेरमा के हुन्छ, यिनीहरूको उमेर हामीले काटेको होइन, यिनीहरूको उमेरमा हामी भने यस्तो, यिनीहरू भने यस्तो, केही फरक छैन। यिनीहरू इन्टेन्सनली बिग्रिया हो, हामी डिसिप्लिनमा बस्या हो भन्ने हुन्छ, तर ट्रिगरहरू फरक छ, अहिलेको वातावरणहरू फरक छ, सिकाइ भोगाई सुनाइ हुर्काई सबै फरक छ। त्यसैले गर्दा फेरि पनि हामी के भन्छौँ भने अझै पनि केही ढिलो भएको छैन, आजैबाट आएर स्वीकार्न थालौँ, सुन्न थालौँ, बुझ्न थालौँ उसको स्टोरीहरू। नत्र मान्छेले कनेक्सन पाएन भने यहाँ के भन्छ भने विभिन्न अध्ययनहरूले चाहिँ हामीले जुन एउटा हक गर्दाखेरि, आफ्नो व्यक्तिसँग हक गर्दाखेरि जुन आनन्दको अनुभूति गर्छौँ नि, त्यो अनुभूति नपाएर मनमा भएको खालीपनालाई सब्सटान्सले भरिरहेको हुन्छ भने क्या, कतै न कतै केही न केही नपुग भएकै कारण त्यो कुरालाई भर्नका लागि सब्सटान्स युज गरिएका इन्सिडेन्ट्सहरू हामी पाउँछौँ। र यसको उल्टो पनि ठिक छ। त्यसो भए निको पार्न के गर्ने त भन्दा अँगाल्ने, स्वीकार्ने, सहज बनाउने, माया गर्ने, को-रेगुलेसन। अघि पनि मैले भनिरहेको थिएँ, कहिल्यै पनि तिमीलाई त्यस्तो मनमा नराम्रो लाग्यो भने हिँड्न जाऊ न त, कतै वाकिङ गरेर आऊ भने ठिक हुन्छ, तर कहाँ रिल्याप्समा जाने हो त सब्सटान्समा भन्नुभन्दा के गर्ने थाहा छ? को-रेगुलेसन भनेको म पनि तिमीसँग सँगै छु है भनेको, ल तिमी र म हिँड्न जाऊँ भन्ने हो अरे के, खाना खाऊ ठिक हुन्छ भन्ने होइन अरे, तिमी र म सँगै बसेर खाना खाऊ, ध्यान गर ठिक हुन्छ होइन, ल तिमी र म सँगै बसेर ध्यान गरौँ। किन भन्दा त्यहाँ कम्पेनियन हुन्छ नि त, त्यो सोसियल हर्मोन जुन भन्छ, लभ एन्ड अक्सिटोसिनको जुन कुरा गर्छौँ हामी, बोन्डिङको हर्मोन भन्छौँ क्या।
उसलाई मनमा लास्टै गाह्रो भएको छ, ला म त 4 वर्ष लस गरेँ यार, म त रिहाब बसेर सब्सटान्समा गएर गिल्ट भएको छ, घरमा गइरहेको छ, कन्फ्युज छ, म फेरि ठिक हुने हो कि रिल्याप्स भएर जाने हो, कन्फ्युज छ। उसलाई के भनेको छ, त्यहाँ खाना राख्दैछ पस्केर खा है भन्नु र बाबु ल खाना खाने बेला भयो तिमी र म सँगै बसेर खाउँ भन्नुले आकाश पातालको फरक हुने रहेछ। त्यो सोसियल बन्डिङ र कनेक्सनले यो त गर्न सक्छौँ नि त। चिया कोठामा लिएर गइरहेको छ भने चाहिँ ल ल चिया खाएर कपले भन्नुभन्दा बाबु यहीँ बसेर चिया खाउँ कि आज म तिमीसँग बसेर चिया खान्छु भन्नुले फरक पार्ने रहेछ। को रेगुलेसन भन्छौँ कि हामी सँगै हुन सक्यौँ भने मुखले चाहिँ भइदिँदो रहेछौँ, अँ म छैन र मैले गरेँ होइन र कसले तिर्दिएको, कसले औषधि गरेको, यस्तो टाढा रहेर हामीले जिम्मेवारी निभाएर it's done यति नै हो भन्दो रहेछौँ। तर त्यो यात्रामा हामी सँगै हुन मात्र सिक्यौँ भने नि 40% रिल्याप्स कम हुन्छ भनेको छ कि। खाना खाऊ भन्नु र सँगै बसेर खाना खानु, हिँड्न जाऊ भन्नु र बाबु तिमी र म सँगै हिँड्न जाउँ, नानी हामी सँगै हिँड्न जाउँ भन्नु, अनि गाह्रो भयो भने जर्नलिङ गर नि त मनको कुराहरू भन्नु र ल मसँग सेयर गर त म सुन्छु भन्नुले चाहिँ साँच्चीकै नै सोसियल बन्डिङ क्रिएट गर्ने रहेछ। अनि सब्सटान्सले भर्नुपर्ने खाली ठाउँ बन्डिङले भर्यो भने त गजब भइहाल्यो नि।
हो,
सो त्यसैले where there is no connection it leads to addiction. त्यही भएर एडिक्सनको रिभर्स पनि कनेक्सन हो भनेर बुझ्छौँ हामी।
एकदमै। त्यहाँ पनि यही भन्छन् चाहिँ रिहाब सेन्टरतिर I can भन्दा पनि we can भन्ने छ होइन, अनि we do recover भन्छन् उनीहरूले। भनेको मतलब त्यो कनेक्सनकै कुरा आयो नि त इन्डाइरेक्टली, वास्तवमै भन्नु भने।
यहाँ एउटा बाइसनेस पनि छ है, अघि हजुरले ठक्क उठाउनु भएको थियो कि कनेक्सन भनेको म अगाडि आउँछु, सुन भाइ मेरो कुरा, this is connection होइन। दाइलाई हेर, दाइ 15 वर्षसम्म यस्तो भएर आज कहाँ भएको छ यार, देख्यौ यो गर्ने बुझ्यौ, अनि we feel like yes connected, मैले टाइम दिएँ नि त, felt like connection. Again the thing is connection भनेको मैले त्यो मनसँग यो मन जोडिनको लागि त त्यो मनको कुरा त सुन्नुपर्छ होला नि त। अनि बल्ल उसले भने 5 कुरामा म कहाँ कनेक्ट हुन्छु भनेर 2 कुरा वा 3 कुरा यसरी हेर्ने हो अरे क्या कनेक्सन भनेको। हामीले के गर्छौँ, भाइ तेरो जेसुकै होस् मेरो सुन 5, अनि म के गर्छु यो पक्कै कनेक्सन, यो होइन क्या कनेक्सन, यी ऊ खुलेकै छैन, पहिला ऊ खुलोस् अनि मैले भने केही कुराहरू मिलोस् अनि बल्ल के भयो त कनेक्सन भयो क्या यहाँनिर। सो त्यसैले सुनौ अनि ओहो तिमीले भनेको कुरा त ठ्याक्कै योसँग त मिल्यो नि त, I have been through the same भन्यो भने अँ दाइ तपाईँको र मेरो एउटा कुरा चाहिँ कनेक्ट भयो यार, हो एउटै एक्सपिरियन्स रहेछ है हाम्रो। सुनेपछि बल्ल कनेक्सन हुने भयो। हामी प्रोभाइड गरेर कनेक्सन भन्न थाल्यौँ क्या। मैले 1 घन्टा सेसन लिएको छु अनि कनेक्सन भन्न मिलेन, हामी त we feeling हो। मैले केटाहरूलाई 10 जना केटाहरूलाई यस्तो सम्झाएर आएको छु कि गर्छस् कि नै भन्दा गर्छन् दाइ भनेर भनेको छ, connection. Man this is not a connection, this is just a conversation, हामीले खनाएको मात्र छौँ।
हो
सो त्यसैले हजुरलाई भने चाहिँ सुन्दै सिकाउँदै, सुन्दै विकल्पहरू दिँदै, सुन्दै गर्छौ त गर्ने हो त भन्दै च्यालेन्ज गर्दै, छोडेर पनि होइन फेरि डिसिप्लिन पनि आउँछ, सुन्दै सहयोग गर्दै हो क्या, त्यसले चाहिँ कनेक्सन डेभलप गर्छ।
हो हो, त्यो खालको वातावरण सिर्जना गर्न सक्नु पर्यो हामीले सेवा प्रदान गरिरहँदा, ताकि हाम्रो कुरा सुनिरहेको मान्छेले पनि उसले म पनि कता कता यहीतिर थिएँ, यस्तै थिएँ, र उसले पनि त्यो मनमा लागेको फेरि त्यो क्रममा उत्पन्न कुराहरू पोख्न पाउनु पर्यो होइन, र उसले लागेको जिज्ञासाहरू सोध्न पाउनु पर्यो र सिक्नका लागि त्यो अवसर पाउनु पर्यो।
हजुर हजुर।
अब यहाँ चाहिँ तपाईँले ठ्याक्कै भन्नुभयो जस्तै यस्तो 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 ठिक छ ठिक छ दाइ भन्ने चाहिँ बिल्कुलै कनेक्सन भएन। र यो खालको कनेक्सनको अभ्यास हुन चाहिँ हाम्रो कम्युनिटीमा एकदमै जरुरी देख्छु मैले पनि। कता कता चाहिँ तपाईँले भन्नुभयो जस्तै ठ्याक्कै त्यो खालको अभ्यासहरू पनि छन्, जसले चाहिँ त्यो खालको अभ्यासहरू गरिरहनु भएको छ। मौका छँदैछ हामीसँग, ढिलो भएको छैन, चाहे अभिभावक होस्, चाहे रिहाब सेन्टर होस्, चाहे समाजको अरू कोही पनि जिम्मेवारी पदमा रहनुभएको नागरिक होस् होइन, उहाँहरूले चाहिँ किनभने हामीले एउटा राम्रो रिजल्ट चाहन्छौँ, राम्रो परिणाम चाहन्छौँ भने त अघि भने जस्तै हामीले इनपुट गर्ने कुराहरू पनि त आजैदेखि परिवर्तन गर्नुपर्ने होला होइन, किनकि पुरानो कुराहरूले त अर्कै खालको रिजल्ट आइरहेछ जुन हामीलाई मन परिरहेको छैन भने हामीलाई मन परेको राम्रो खालको रिजल्टको लागि त हामीले फेरि त्यही प्रकारको इनपुट गर्दै जानु पऱ्यो।
हजुर। स्योर।
त्यो कुराहरू छँदैछ। अब अर्को कुरा चाहिँ मैले के गर्न चाहेको थिएँ भनेदेखि जो मान्छे एडिक्सनमा छ होइन, अब उसको फ्यामिलीले त दुःख पाएकै छन् उसको कारण, अब फ्यामिलीले त खाएको त होइन जेनरली तपाईँको हेर्दा चाहिँ, तर दुःख त फ्यामिलीले पनि उसले भन्दा बढी दुःख पाएको छ होइन।
हजुर।
अब यो मान्छे सुध्रिन चाहिँ कता कता एउटा सर्टेन पोइन्ट अफ टाइममा चाहिँ उसलाई पनि त्यो हुन्छ क्या, अब म कतिन्जेल खाने, कसरी खाने होइन, अनि किन खाने, किनकि उसलाई थाहा छ नि त अब यसले दिने अब तपाईँको नसा नै भनौँ, त्यो नसा पनि उसले चरम भन्ने उसलाई अनुभव भइसक्यो होइन।
यति नै हो अब।
उसले गरेको बिगारेको कुराहरू, हानि नोक्सानी पनि उसलाई अनुभव भइसक्यो क्या। होला उसले सम्हाल्न सक्दैन होला, उसले फ्याट व्यक्त गर्न सक्दैन होला, तर उसलाई मनमा त्यो परिसक्यो, लागिसक्यो। सुध्रिनु पर्छ भन्ने पनि छ, अब जे भयो भयो भन्ने, तर सकिरहेको हुन्न। यो अवस्थामा चाहिँ समाजले अब जस्तो यो मान्छे घरमा नभएर यो अवस्थामा यो पोइन्टसम्म पुग्दा चाहिँ कस्तो पनि हुँदो रहेछ भने तपाईँको धेरै चाहिँ घरै छोडेर बाहिर बाहिरै त्यो अवस्था पनि भइसकेको हुन्छ।
हेल्पलेस भइसकेको हुन्छ।
अब बाहिर रहँदाखेरि कम्युनिटीको मान्छेले होइन एउटा असल नागरिक, जिम्मेवार नागरिकको हिसाबमा कसरी उहाँहरूलाई सहयोग गर्न सक्यो ताकि हामीले उसलाई राइट वेमा चाहिँ उसको जीवन जिउनको लागि अगाडि सहयोग गरौँ भनौँ अथवा मार्गदर्शनको कुराहरू भनौँ, कसरी हुन्छ जसरी पनि सहयोग गर्ने कुरा भयो। र फ्यामिलीले पनि यो चाहिँ कुरा बुझ्न सकेका हुँदैन। किन बुझ्न सकेका हुँदैन? उसले त तपाईँको एक्सप्रेस गर्दैन नि त, व्यक्त गर्दैन, तर त्यो चिन्ताले भित्रभित्रै उता खाइरहेछ उसलाई। र फ्यामिलीले देख्ने कुरा चाहिँ के हो भने उसले कन्ज्युम गरेको सब्सटेन्स अब्युज गरेको मात्र देख्ने हो होइन, त्यो वर्षौँदेखि देख्दै आएको, अहिले पनि त्यही देख्छन्।
हो हो।
उसले अहिले नगरेको खण्डमा पनि ऊ त्यो भित्रभित्रै चिन्ताले खाएर व्याकुल भएको अवस्थामा पनि हामीलाई चाहिँ के त यो चाहिँ खाएर चाहिँ मस्त छ भन्ने खालको अनुभव हुन्छ।
लाग्छ कि?
यो अवस्थालाई चाहिँ हामीले कसरी राइटली डिल गर्नुपर्छ होला भन्ने कुराहरूमा
हजुर हजुर। इन्ट्रेस्टिङ, गजबको प्रश्न। यो एकदमै एड्रेस गर्नै पर्ने हुन्छ हामीले बुझ्नुको लागि पनि। यो मनोसामाजिक स्वास्थ्य अथवा let's mental हेल्थको प्रस्पेक्टबाट यसलाई भन्दै गर्दा चाहिँ हामीले तिनवटा मोडल भन्छौँ क्या। कुनै पनि उपचार पद्धतिमा जुन चाहिँ मन र मस्तिष्कसँग सम्बन्धित छ त्यसको उपचार हुँदैछ, चाहे एङ्जाइटी होस्, चाहे डिप्रेसन, चाहे सब्सटान्स। पहिलो कुरा त सब्सटान्स, यो कुरालाई पनि हामीले चाहिँ रहर हो, चाह्यो भने छोड्छ, नभने यो बायोलोजिकल हो। यसलाई हात भाँचिएको जस्तै गरी बुझौँ है, हात भाँचिएको छ, प्लास्टर लगाएको छ जस्तो गरी बुझौँ। यसलाई मेडिकल मोडलमा बुझ्यो भने सजिलो हुन्छ। हामीले बायो साइको सोसियल भन्छौँ क्या। कुनै पनि मान्छे स्वस्थ छ भने पनि तिन कुरा मिलेको छ, अस्वस्थ छ भने पनि यसमा यसमध्ये केही बिग्रेको छ भन्छौँ कि। बायो भनेको शरीर, साइको भनेको चाहिँ मन, उसको मन, सोचाइ, व्यवहार, भावना, डिसिजन, के सोच्छ आफ्नो बारेमा अरूको बारेमा भन्ने उसको नितान्त व्यक्तिगत। सोसियल भनेको समाज, घर, परिवार, साथी, सङ्गति, सम्बन्ध, समाज सबै यहाँ पर्ने भयो त। यो तिनैवटा कुरा मिलेपछि बल्ल सबल रूपमा उपचार हुने रहेछ क्या। जस्तै उसलाई बायोलोजिकल क्रेभिङ भइरहेको छ, 2 वर्षदेखि खाइरहेको छ, शरीरले नै त्यसैको बानी पारेको छ, म त डिल गर्छु, म त सक्छु, म त ठिक हुने हो भनेर आत्मविश्वास एकदमै छ, परिवारले पनि एकदमै सहयोग गरेछ भने पनि फेल हुन सक्यो, किनकि डिटक्स त गर्नु पऱ्यो नि त उसलाई त बायोलोजिकलमा। अब कसैको के हुन्छ, बायोलोजी गर्यो, रिहाबमा राखिएको छ, डिटक्स सबै गरिएको छ, साइकोलोजी पनि उसले अब त कसो नहोला र भनेर आत्मविश्वास गेन गरेर आएको छ। सोसियलले के भन्यो, आइस होइन, अब कहिले फर्केर जाने हो त होइन। अब उसले मानव एउटा मिस्टेक गर्यो अरे 10वटा मध्ये के हुन्छ, ऊ पारा त देखिहाल्यो नि, अब सुरु भइहाल्यो नि, ए जति गरे नि लाग्ने त होइन, ऊ पारा त देखाइहाल्यो नि भनेर ट्याग लगाइयो भने चाहिँ अब उसको बायोलोजी पनि बिग्रिन्छ, उसको साइकोलोजी त ध्वस्त भयो भयो। भनेपछि सोसियोलोजीले मात्र पनि उसलाई पुनः फेरि रिल्याप्स गराउन सक्यो यो तिनवटा कुरामा है त।
हो।
सो अब कहिलेकाहीँ के हुन्छ, बायोलोजी पनि ठिक छ, औषधि उपचार डिटक्स सबै कुराहरू स्योर भएको छ, सोसियोलोजिकली पनि ठिक छ, समाज परिवारले पनि तिमी सक्छौ बाबु भनेको छ, सुनेको छ, स्वीकारेको छ, सबैले आश देखाइरहेका छन्, एकदम सहयोग भएको छ। उसलाई पर्सनली के लाग्यो, मैले मेरो परिवारलाई अलि धेरै नै दुःख दिएँ कि क्या हो, सायद मैले यो गर्न सकिनँ, मेरो साथीहरू कहाँ पुगिसके, मै मात्र यस्तो रहेछु, मलाई त म पूर्वजन्ममा के गरेको थिएँ र मेरै भाग्यमा यस्तो लेखाएको थियो क्या। अब यहाँनिर परिवार पनि सही छ, बाबु हामी सहयोग गरिरहेछौँ त, खर्च पनि गरेका छौँ त, डक्टरले पनि ठिक भनेको छ। मनोबल कम भयो भने पनि, सोसियल्ली साइकोलोजिकल्ली डिस्टर्ब भयो भने पनि फेरि पनि ऊ के जान सक्यो त, सायद म अब उठ्नै सक्दिनँ भन्ने भावना भयो भने फेरि सब्सटान्स गयो, बायोलोजीमा हान्यो। सोसियोलोजीले के भने समाजले यति गर्दा गर्दै नि भएन भने तिमी कति पनि हुँदैनौ भन्यो। सो त्यो भएर हामीले अभिभावक भएको नाताले, सहयोगकर्ता भएको नाताले बुझ्नै पर्ने कुरा चाहिँ कहिलेकाहीँ बायोलोजी ठिक हुन्छ, रिहेबिलिटेसनबाट घर फर्केर आउँदा बायोलोजी हाराहारी ठिक भइसकेको हुन्छ, तर पनि समय लाग्छ।
हो
साइकोलोजी कन्फ्युज हुन्छ, अब त म हुन्छु कि कस्तो नराम्रो के अरे राम्रो नगराउँला र अब त म घर परिवारलाई पनि प्राउड फिल गराउँछु, त्यति 2-3 वर्ष नगराए चाहिँ कम्पेन्सेट गर्छु समाजमा गएर भनेर आशा बोकेर आइरहेको हुनसक्छ। यताबाट पेच हान्यो भने त्यो फेरि रिल्याप्स हुन सक्यो। सो त्यसैले गर्दा हाम्रो भूमिका के त भने पहिलो कुरा हामीले हात भाँचिएको छ भने तुरुन्त उपचार गर्न लैजान्छौँ नि, अनि अस्पताल लगेपछि डक्टरले यहाँ प्लास्टर लगाइदिनुहुन्छ, अनि त्यसपछि के भन्नुहुन्छ, ल है 6 हप्तामा फुकाउने भनेर घर पठाउनुहुन्छ। भनेको फिक्स भइसक्यो, भाँचेका हड्डीहरू मिलाइसक्यो, नसाहरू मिलाइसक्यो, ठिकठाक छ, तर यसलाई आराम त चाहियो नि 42 दिन। घर जाने बित्तिकै ओए तिम्रो अपरेसन गरेर ल्याएको होइन, 1 लाख खर्च गरेर हातको अपरेसन गरे हो, खुरुको बाइक चलाएर अफिस जाने भन्दैनौँ क्या हामी। हामी के भन्छौँ, ए डक्टरले भनेको छ त्यहाँ ख्याल गर्ने ख्याल गर्ने। ल हेर्नु, बायोसाइकोसोसल बायोलोजी डक्टरले मिलाउनु भयो, सोसियोलोजी परिवारले मिलाइदियो कि बाबु रेस्ट गर, यो हातले साह्रै गरुङ्गो नउठाऊ है, समाजले सहयोग गरेको कि घर परिवारले।
हो
साइकोलोजिकली के लाग्छ, राम्रो डक्टर हो, परिवारले पनि राम्रै सहयोग गर्नुभएको छ, औषधि पनि खाइरहेको छु, ठिक हुन्छ होला। 3 कुरा मिल्यो नि त यहाँनिर। तर यो सब्सटान्समा एडिक्सनमा के हुने रहेछ भन्दा जब बायोलोजी ठिक हुन्छ नि, जब त्यो गेटबाट बाहिर आइसकेपछि सोसियोलोजी यस्तो बस्यो भने आइज अब होइन चुनौती गर्न क्या, क्लिन भइस् त पहिलाभन्दा पनि दामी हुनुपर्छ जस्तो गरेर सोसियोलोजी यस्तो च्यालेन्ज गर्न बसेको छ। साइकोलोजी उस्तै पऱ्यो भने अरूले यस्तै तलदेखि माथिसम्म हेऱ्यो भने पनि मनोबल मलाई किन हेऱ्यो यार, म त्यस्तो झम देखिरहेको छु कि क्या हो भन्ने साइकोलोजी हुनसक्छ। सो अलरेडी कहीँ के हुन्छ भन्दा त्यसले गर्दा बायोलोजीमा नि कता कता होइन ठिक नभएको क्या हो मलाई, म त सक्दिनँ कि क्या हो भन्ने सेन्स हुन्छ क्या। सो 3 कुरा मिल्नु चाहिँ आवश्यक छ। बायोलोजी यो पनि नितान्त आवश्यक छ, त्यही भएर साइकेट्रिक उपचार लिगौँ, यो समस्या नै हो, रोग नै हो, यसमा शरीर संलग्न छ, त्यही भएर डक्टरको सहयोग लिउँ, औषधि खाउँ भन्छौँ हामी। साइकोलोजी तपाईँ काउन्सिलिङ, साइकोथेरापी, सपोर्ट ग्रुप यस्तो सेसन्सहरूमा पनि आउने, सुन्ने, बुझ्ने होइन, आफ्नो धारणा राख्ने गर्नै पर्छ। समाजले पनि दोष चाहिँ लगाउनु हुँदैन कि तिमीलाई साँच्चीकै गाह्रो भयो होला है, यो हातले त गिलास नउठाउनु बाबु, बरु म तिमीलाई पानी दिन्छु, प्लास्टर गरेको 3 दिन पनि भएको छैन भन्ने मान्छेले ठुला ठुला जिम्मेवारी नल्याउ न, म तिमीलाई ठुलो ठुलो आश गर्दिनँ नि तिमीबाट, अहिले सानसानो कुरा गर न, तिम्रो रुटिन मिलाऊ, घरबाट बाहिर ननिस्क, सके यसो गार्डनमा गएर काम गर, नसके साँझ डुल्न जाऊ, बिस्तारै है बाबु बिस्तारै भन्यो भने चाहिँ त्यो रिइन्टिग्रेसन पनि सजिलो हुने रहेछ। हामीलाई के लाग्दो रहेछ भने 3 वर्ष दुःख दिए हो नि त, 6 महिनासम्म इन्भेस्ट गरेको हो नि त, अब पुरै क्लिन चिट उस्तै पऱ्यो, पहिलाभन्दा नि राम्रो हुनु पऱ्यो अझै। यसले गर्दा के भइरहेछ भन्दा यो हात भाँचिँदा जसरी हामीलाई 6 हप्ता लाग्छ र वर्षौँ वर्ष जाडो मौसममा होइन यो त अलि चस्किन्छ भन्दा ए हो र बाबु न्यानो गराऊ है भनेर कस्तो मजाले सहयोग गर्छौँ नि, उसलाई पनि ट्रिगर आउँदा चस्किन सक्छ, कसैले दुई वचन लाउँदा चस्किन सक्छ, त्यहाँ पनि गरमपट्टि त चाहियो नि त। सो त्यही भएर हामी परिवारको, हामी अभिभावकको हाम्रो भावना चाहिँ, हाम्रो सहयोग चाहिँ कस्तो हुन्छ भने तिमीलाई केही गाह्रो पऱ्यो भने म छु है, तिमी गुज्रेको हो म होइन, तिमीलाई गाह्रो हुनसक्छ, म कल्पना पनि गर्न सक्दिनँ what you have been through, अनि म सुन्छु नि त, म मूल्याङ्कन गर्दिनँ नि त, गाह्रो पऱ्यो भने सँगै जाउँला नि त यात्रामा भनेर उनीहरूलाई कम्पेनियन चाहिएको छ, करेक्सन, कम्युनिकेसन त ब्याङ्गन चाहिँ चाहिएको छैन क्या, हामी सँगै छौँ भन्ने चाहिएको छ कि, भाषामा मात्र होइन व्यवहारमा पनि।
हो, व्यवहारमा वास्तवमा हामी साथ साथ छौँ, म तिम्रो जर्नीमा एकदम तिमीलाई जति बेला पनि चाहिन्छ तिमीसँगै।
एक्ज्याक्टली। मलाई त कहिलेकाहीँ त ह्या हेर्नु न आज 4 दिन भयो लास्टै खाइदिउँ भयो भन्दा त्यस्तो सोच्ने हो, फेरि त्यो कुरा गरिस् भन्नुभन्दा के सोध्ने रे भन्दा खास के कुरा तिमीले आफ्नो मनको कुन भावना व्यवस्थापन गर्न नसकेर ह्या यो पेनभन्दा यो इमोसनल पेनभन्दा खाइदिउँ भन्ने भयो भन्दा हेर्नु न 3-4 दिन भयो अनि झन् शरीरमा कस्तो चिटचिट चिटचिटपन पनि हुन्छ, खाएर पनि मलाई यहाँ पचिरहेको छैन, ह्या यो झेल्नभन्दा त यो फिजिकल झेल्नुभन्दा खाइदिउँ जस्तो लाग्यो भन्यो भने ए होइन होइन बरु त्यसको लागि के खाने कसो गर्ने एकचोटि डक्टरकोमा जाऊँ, यसो गरौँ न, अहिले लिक्विड मात्र खाइराखौँ न, उनीहरूलाई यो चाहिएको हुने रहेछ खासमा।
हजुर, हो
त्यो गाह्रोपनलाई झेल्नलाई सहयोग चाहिएको हो, न कि तैँले गाह्रो भयो भनेर भन्न पाउन्नस्, अब पनि के को गाह्रो सहनुपर्छ, गर सङ्घर्ष आफै भन्ने कुराले चाहिँ उनीहरूलाई सकेन, बुझेनन् यिनीहरूले। बरु म त्यो साथीहरूले बुझ्थे, त्यो सब्सटान्सले बुझ्थ्यो, त्यहाँ त यो आउँदैन थियो, त्यहाँ त यो झिझलो झेल्नु पर्दैन थियो भनेपछि रिल्याप्स हुने चान्स चाहिँ बढी हुन्छ।
हो, एकदमै हाई भयो तपाईँको। यो मैले पनि के अनुभव गरेको छु भने यो रिल्याप्स केसमा तपाईँले त्यो जुन हात भाँचेको प्लास्टर गरेको कुरा गर्नुभयो, त्यस्तै जसो हामीले नर्मली पनि जसो बाइक एक्सिडेन्ट भयो मानिलिनुहोस्, खुट्टा भाँच्यो भने प्लास्टर गरेर ल्यायो, उसलाई रेस्टमा राखिन्छ, त्यो फ्यामिलीलाई भन्नु पर्दैन नि त त्यति बेला त हामीले होइन, उहाँले नै बाबाआमाले अब त्यो मान्छे बरु म हिँड्न जान्छु भन्दा पनि हुँदैन, अहिले हुँदैन, रेस्ट बस भनेर बरु गाली गरेर होइन, कहाँ यस्तो अवस्थामा हुन्छ भनेर होइन। अनि तपाईँको हिँड्नु पर्दाखेरि पनि अब डक्टरको सल्लाह अनुसार अब बिस्तारै हिँड्न सिकाउनुहोस्, डुल्न अलिअलि भन्दाखेरि त साथमै रहेर सँगसँगै तपाईँको बिस्तारै आज 2 पाइला, भोलि 5 पाइला, पर्सि यसरी सहयोग गरिरहेको छ नि त फ्यामिलीले, परिवारले शरीरको हकमा होइन।
हो, शरीरको हकमा।
तर यो तपाईँले भन्नुभएको ठ्याक्कै यो हकमा चाहिँ तपाईँको एडिक्सनको केसमा चाहिँ आयो, आएपछि होला अब एकदम बुझ्ने फ्यामिली छन्, प्यारेन्ट्स छन् भने तपाईँको एक महिना एक हप्ता, एक हप्ता एक महिना होइन, ठिक छ बाबु रेस्ट गर, तिमी अलिकति घुलमिल हुन टाइम लाग्छ भन्ने कुराहरू छन्। तर एक महिनापछि के त, लक्का छोरो जवान छोरो अथवा जवान छोरी के हो बाह्र सुधार छैनस् त अझैसम्म, कहानी त्यही हो, पहिला जस्तो त त्यस्तै हो, घरमै बस्ने आनन्द खाने, लाज भन्ने कुरा सरम भन्ने सेन्टरमा केही सिकाएन बुझाएन, यो कुरा जिम्मेवारी के हो थाहा भएन त्यहाँ, यो त बुझाएको हुनुपर्ने, किन यस्तो भइरहेछ भनेपछि त उसलाई त तपाईँको यो त गर्नुपर्ने चाहिँ त्यो अघि एक पाइला दुई पाइला हिँड्नलाई जसो सहयोग गर्नुपर्ने त्यो थियो, यहाँ त त्यो रूपमा कोच गर्ने गाइड गर्ने भन्दा पनि खतरनाक आक्रमण भयो नि त, यो त आक्रमण नै हो नि त, यो त एक हिसाबले होइन।
उस्तै उस्तै पऱ्यो, एक महिनामा जे जे भन्न मन लागेको थियो र भन्न पाइएको थिएन।
हजुर हजुर हजुर, यो सारा कुराहरू त उहाँले त एकैचोटि दिने भयो।
हो हो हो,
अनि फेरि एट the same time तपाईँको जो मान्छे त्यसरी सुधार केन्द्रबाट आएको छ, सेन्टरबाट आएको छ, ऊ फेरि मेन्टली यो अवस्थामा प्रिपेयर भइसकेको हुँदैन, उसको विकास भइसकेको हुँदैन साइकोलोजिकली।
हुँदैन हुँदैन।
अघि तपाईँले भन्नुभएको छ अभ्यासै छैन नि त उसको त होइन, ऊ त एउटा जोनबाट अर्को जोनमा ल्यायो, घरमा ल्यायो, सेन्टरबाट घरमा आयो, त्यहाँ सिकाएको कुराहरू पनि त उसले सुनेको त हो, त्यसलाई बुझेर राम्ररी अभ्यासमा ल्याउन सकेको गरिसकेको अवस्था त होइन नि त।
अभ्यास हो, अभ्यास हो। हो।
अब उनीहरूले त यो त पूर्ण अब गौतम बुद्धै बने भने जस्तो होइन दियो, उसले त फ्याट आँखा खोल्दा अथवा नेक्स्ट what next भनेर सोच्ने बित्तिकै उसको लागि त तपाईँको औषधि भने पनि जे भने पनि समाधान भने पनि उसले त त्यही सब्सटेन्स युज नै।
अब यहाँनिर एउटा मनोवैज्ञानिक टेक्निक छ, बिहेभियर सेपिङ भन्छौँ क्या हामी। एक महिनासम्म केही पनि नबोलेर एक महिनापछि एक महिना भयो अब सबै गर भन्ने होइन अरे क्या। के गर्ने हो अरे भने डे 1 डे 2मा चाहिँ कोठामा बसिरहेको छ भने बाबु अब किचनसम्म आउनु त, सँगै तरकारी काटौँ, हेर्नु है। एक हप्तासम्ममा यसो बाहिर गएर केही सामान लिएर आउनु, नै मलाई जान मन छ नि, ल सँगै जाऊँ न त, मेरै पछि पछि हिँड नि त, तिमी केही नबोल, थोरै एक्सपोज गरेँ।
हो,
त्यसपछि हामीले बढावा गर्दै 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 लाने हो कि नत्र के हुन्छ, एक महिनापछि गएर उस्तै पुरै समाजमा गएर खै तिमीले पब्लिक स्पिच दिनु पऱ्यो, सिधै जब इन्टरभ्यू देऊ भन्दा चाहिँ त्यो फ्रेक्सन अफ सेकेन्डमा एकदमै चेन्ज हुन सक्दैन क्या। सो त्यो भएर सानो सानो व्यवहार गर्दै गर्दै जाने। अनि परिवारले एउटा गजबको टेक्निक छ क्या, तिमीले काम गर्नुपर्छ भन्ने थाहा छैन, अब त काम गर भन्नुभन्दा के भन्नु ठिक हुन्छ अरे भने, बाबु अब काम गर्नुपर्ने जस्तो लाग्यो मलाई, बेला पनि त भयो, एक महिना भइसक्यो, के छ विचार, त्यहाँबाट सुरु गर्ने हो। गर्नु त पर्ने हो, तर मलाई मान्छे फेस गर्ने गाह्रो लागेको छ हुन्छ नि त, ल त्यसो भए हामी सँगै नै बाहिर जाउँ, यसो फेस गरौँ, कुनै ठाउँमा जाँदा म सँगै गइदिउँला, म नबोलाउँला, तिमीले इन्टरभ्यू देऊला बरु। अब सहयोग कहाँ र कसरी चाहिएको छ भने let's do together भन्ने चाहिएको छ पहिलो कुरा। अर्को चाहिँ वान एट अ टाइम, हातमा प्लास्टर लगाएको छ, खुट्टामा प्लास्टर लगाएको छ भने पनि त बैशाखी टेकेर सँगै हिँडाल्ने साथी चाहिएको छ। प्लास्टर फुकाउँदा सँगै मेरो बाबा गइदिनुपर्छ, अनि बल्ल प्लास्टर फुकाएर सँगै ल्याउनुहुन्छ, मम्मीले तातो पानी तताएर दिनुहुन्छ, सबैको संलग्नता छ नि त यहाँनिर। अब परिवारलाई के भयो भने परिवारलाई पनि यो थाहा छैन कि रिहेबिलिटेसनबाट आएको मान्छे भनेको शारीरिक रूपमा त सबल देखिन्छ नि त, यसको खुट्टाको अपरेसन भयो हो र हामीले बैशाखी टेकाउँदै हिँड्नको लागि भन्नुहुन्छ, के बुझिएन भने त्यहाँनिर भावनाको अपरेसन भएको छ, मस्तिष्कका व्यवहारहरूको अपरेसन भएको छ भने त्यो अपरेसनको पनि रेस्ट टाइम हुन्छ, व्यवहारको टाइम हुन्छ।
यस यस हो, करेक्ट, यस
त्यही भएर परिवारले के भन्ने रे भन्दा, बाबु तिम्रो पढाइ पनि बिचमै रोकिएको हो उदाहरणको लागि है, अब त पढ्नु पऱ्यो नि, भइसक्यो, रिकभर भइसक्यो, कुरोको लागि कलेज जाने, त्यो पनि भन्नुपर्ने हो मैले, यसो बाबा अब यसो गर्छु उ गर्छु भन्नु छैन, सबै हामीले खुवाइदिनु परेको छ भन्नुभन्दा बाबु अब कलेज जानुपर्ने हो, कलेज जानुपर्छ भन्ने कुरा तिमीलाई कस्तो लागिरहेछ भनेर पहिला उसको इन्टेन्सन चेक गर्ने, रेडी नहुन सक्छ नि, अब जान त पर्ने हो, के सकिएला खै, साथीहरू कहाँ पुगिसके, उसको अन्यलतामा त्यहाँ पिल्सिरहेछ कि हो, त्यो सुनौ रे पहिला। अनि दोस्रो प्रश्न के गर्ने रे भने, जानुपर्छ भन्ने त थाहा छ तिमीलाई, तिमीलाई ज्ञान नभए त पक्कै पनि होइन, तर जानुपर्छ भन्ने थाहा हुँदा हुँदै पनि तिमीलाई केले रोकिरहेछ भनेर बेरियर चेक गर्ने भन्छौँ कि। हामीले जहिले पनि बच्चालाई होमवर्क गर्नुभन्दा अगाडि ध्यान दिएर पढ भनियो रे है, बाबु तिमीलाई ध्यान दिनबाट केले रोकिरहेछ, किन ध्यान दिन सकिरहेछ छैन त्यो चाहिँ भनेन अरे कि। सो त्यस्तै चाहिँ समुदायमा गएर कन्ट्रिब्युट गर, जागिरमा फरक, पढाइमा जाऊ त भन्यौँ हामीले परिवार भएको नाताले एउटा प्रश्न थपिदिउँ न, तिमीलाई जानुपर्छ त भन्यौँ हामीले, तर पनि तिमीलाई जानबाट रोक्ने पक्षहरू के के छ? अब हामी जजमेन्टल भइदिन्छौँ कि त्यत्रो बस्यो एक महिना यहाँ रेस्ट गराएछ अब पनि सक्दिनँ भनेर पाइन्छ, खुरुक्क लाएर जाने भन्छौँ। तर उसलाई मान्छे फेस गर्न डराइरहेको हुन्छ, उसलाई डर के लाग्छ, जसले भेटे पनि के हो कहिले फर्क्या हो, अब कहिले हो त जाने, यो त चौथो पटक होइन, अब कहिले हो त, जति भने नि हुने होइन होला के अरे भनिदिने हो कि कसैले। अरू केही गर्नु पर्दैन, घरबाट पहिलो दिन निस्किएको छ भने तलदेखि यस्तरी म्याचसम्म हेरिदियो भने भोलिपल्ट म निस्केर जाँदिनँ, ए बाबा म स्वीकार्यता छैन र यो समुदायमा, कस्तो कार्टुन चाहिँ गरी हेरे मलाई त, उसको मनमा त्यो कुराले गाह्रो हुन्छ।
सक्यो नि,
अब हामीले त्यो सम्बोधन गरेर बिस्तारै क्या ठिकै छ नि त भनेर गाँठो फुकाउँदै सहयोग गर्दै बैशाखी टेक्दै हात समात्दै अगाडि बढ्नुपर्ने हो। हामीले के भन्यौँ भने यसरी भनिदिएपछि उसले गर्नुपर्छ है।
बुझिदिनु
उदाहरण, मैले होटलमा गएर खाजा खाँदैछु, मैले चाउमिन मगाएँ अरे, अ भाइ चाउमिन ल्याऊ, चाउमिन आयो होइन क्या, त्यहाँ उसले सुन्नु पर्यो त्यो कुरा, उसले उता गएर सेफलाई चाहिँ चाउमिनको अर्डर दिनु पर्यो, सेफले त्यो कुरा मान्नु पर्यो, स्वीकार्नु पर्यो, त्यहाँ समय चाहियो, स्रोत चाहियो, साधन चाहियो, अनि त्यसपछि बल्ल त्यो बनेर आउँछ, अनि बल्ल ल्याएर अनि के हुन्छ मेरो अगाडि चाउमिन आउने हो क्या भनेर मात्र आउँदैन। ध्यान गर भनेर ध्यान आउने होइन, आउन सँगै बसेर हामी ध्यान गरौँ, बाहिर जाऊ, अब तिमी बाहिर निस्किनुपर्छ, कस्तो कोठामा आफूलाई लक गरेर राखेको, पाहुनाहरू आछन् खुरुकाएर बोल, उसलाई के लाग्छ पाहुनाले पनि के छ ठिक छ होइन पढ्ने होला नि, अब पुरै ब्याङ्क आउँछ नि त, यो गर्ने होइन जीवनमा यो गर्ने होइन, बिहे गर्नु पर्दैन, उसलाई के लाग्छ यसको उत्तर त छैन, यहाँ त आफूलाई त लो देखिरहेछ, यो प्रश्न झेल्नुभन्दा बरु टाउको दुखाएको छ म सुत्छु, अब के भन्ने, ओ यत्रो राख्यो रियाबमा राख्यो यसो गर्यो, सिकाएन सोसियलाइजेसन भन्ने कुरा, पाहुना आउँदा यसो पनि छैन, बोल्नु पनि छैन, घरमा आएर काम सघाउनु पनि छैन, अब यस्तै गर यस्तै गऱ्यो भने खुब हुन्छ नि, तिमी त हामी सबैलाई दुःख दिन जानेका छौ नि भनेर भन्यो नि उसलाई।
छैन,
अब आत्मग्लानीले उसलाई च्याप्ने भयो। सो त्यसैले गर्दा पहिलो प्रश्न, अब त यसो गर्ने बेला भयो, तिमीलाई के लाग्छ, उसको इन्टेन्सन बुझ्न पाइयो। दोस्रो प्रश्न, ए तिमीलाई त यस्तो लाग्दो रहेछ, ल भन त तिमीलाई के सहयोग भयो भने तिमीले त्यो व्यवहार गर्न सक्छौ, हामी पनि त्यो व्यवहारको साक्षी हुन सक्छौँ। सो साँची भावसँग जाने हो, वचन भावसँग मात्र जाँदा चाहिँ गाह्रो भइराखेको छ क्या।
करेक्ट चाहिँ भएन। एकदमै यो कुराकानी क्रममा धेरै धेरै राम्रो पोइन्ट, एकदमै मिठो पोइन्ट निस्क्यो। तपाईँले भन्नुभएको जस्तै ठ्याक्कै त्यो जुन अभिभावकले यो गर त्यो गर भन्ने भन्दा नि के छ विचार तिम्रो, कसरी चाहिँ अब अगाडि बढ्ने भन्ने कुरा मलाई लाग्छ हाम्रो सायद अब चारैतिर यो समस्या पनि हुनसक्छ, तर मलाई के लाग्छ भने हाम्रो नेपाली कन्टेक्स्टमा चाहिँ राइट अर्डरमा रिफ्रेसमेन्ट गर्ने कुरा चाहिँ मैले एकदमै यो अभ्यास चाहिँ एकदमै कम पाएको छु। अब हरेक कुराहरूलाई हामीले राइटली कसरी डेलिभर गर्ने भन्ने कुराहरू छ नि त, कसरी राम्रो प्रेजेन्ट गर्न सकिन्छ, अघि हामीले बच्चालाई लड्ने कुरादेखि सबै कुराहरूमा, तर हामी यहाँ मैले एकदमै चुकेको पाउँछु। हाम्रो फ्रेजमेन्ट यस्तो छ, हामीले यसरी बिहेभ गर्छौँ अथवा यसरी प्रेजेन्ट हुन्छौँ कि त्यो गर्न मन लागेको मान्छेलाई पनि गर्ने मान्छेले स्वीकार्ने हुन्छ, म गर्छु नि त भन्ने मान्छेले पनि त्यो फ्रेजमेन्ट, त्यो प्रेजेन्टेसनको कारण चाहिँ उसले अभोइड गरिदिए, नगरिदिन सक्ने एउटा त्यो रह्यो।
नगर्न सक्छ।
अर्को जुन त्यो सोसलाइजको कुरा आयो, सोसलाइजेसनको कुरा आयो, अब पाहुना आउँदा पनि पाहुनाले पनि होइन के कसो कहिले गर्ने के गर्ने के छ विचार के छ प्लान, अब यत्रो बसेर आयो यो कुराहरूसँग यो कुरा अभोइड गर्न खोज्छ नै, त्यसमा दुई मत रहेन, किनकि ऊ मेन्टल्ली त्यो जोनमा हुन्छ होइन। अनि सके त्यो पाहुनाले पनि घरमा कमेन्ट गरेर गइदिने होला अभिभावकलाई, हेरै तेरो छोरा त बसेर त आयो भन्छ, खासै छाँटकाँट देखाएको छैन, यो त हावभाव त यो प्रकारको छैन भन्दैला होइन।
खै देखिन्न त। पाहुना साइकोलोजिस्ट बन्छ त्यहाँनिर।
हो हो हो, अनि यो कुराहरू भइदिन्छ। अनि त्यसपछि यो समस्याले गर्दाखेरि, यो कुराहरूले गर्दाखेरि तपाईँले भन्नुभयो जस्तो आत्मग्लानीदेखि लिएर होइन, मैले त जिन्दगीमा सारा कुरा बर्बादै गरेको छु क्यारे, म त धेरै पछि नै परेछु क्यारे, अब मबाट केही सम्भव नै हुन्न क्यारे, अब के गर्ने भन्दाखेरि त्यसको एन्सर छैन मसँग, कसो गर्ने भन्दा त्यसको एन्सर छैन होइन, अब कसैलाई मैले भन्नु पनि सकेको छैन। यो जन्जालमा आफ्नै मनभित्र ऊ अल्झिरहन सक्छ, तर यो कुरा फेरि उसले व्यक्त गर्न सक्दैन है।
रुमलिरहेको हुन्छ। हो।
अनि यो कुरा अर्को मान्छेले नभनिकन बुझ्नु पनि सक्दैन, त्यो चाहे तपाईँको हकमा होस्, चाहे मेरो हकमा होस्, चाहे कुनै दुर्व्यसनीको हकमा होस्।
हो।
किनकि मलाई तपाईँले बुझिदियोस् भन्ने मलाई लाग्छ भने मैले सुनाउनु पनि त्यत्तिकै इम्पोर्टेन्ट हो नि त।
एक्ज्याक्टली।
तर हाम्रो समाजमा यो खालको एउटा अभ्यास एडिक्सनको हकमा मात्र होइन कि मैले यो पनि पाएको छु, मैले बुझ्छु भने उसले पनि मलाई बुझिदिनुपर्छ नभनिकन क्या।
नभनिकन।
वेयरएज तपाईँको एउटा आमाले चाहिँ सानो बच्चालाई नकराइकन नरोइकन दुध पिलाउँदैनन् भन्छ नि त होइन। तर हामी चाहिँ यसरी नभनिकन मैले एक्सप्रेस नगरिकन चाहिँ बुझिदिनुपर्छ भन्ने एउटा मानसिकता पनि हाम्रो नेपाली कन्टेक्स्टमा मैले पाएको छु।
हजुर।
अब अर्को महत्त्वपूर्ण पक्ष चाहिँ मैले के पाएँ भने अभिभावकको कुरा पनि आउँछ होला यसमा होइन, तर अब सेन्टरमा ट्रिटमेन्टकै लागि भनेर राखिसकेपछि, रिहेबिलिटेसनको लागि भनेर राखिसकेपछि यो मान्छेहरू मेन्टल्ली त्यहाँ साह्रो कुराहरू सिकाउँछन् बुझाउँछन्, मैले माने त्यो पक्ष छँदैछ होइन, तर मेन्टल्ली त्यो प्रिपेयर्ड भइसक्यो फुल्ली, अब रेडी त्यो वार जोनमा जानलाई रेडी भइसकेको अवस्थामा त हुन्न नि त। किनभने भित्र त सुन्यो, उसले त प्र्याक्टिसमा त आएको छैन नि त, सुनेको मात्र हो त्यो कुरा। अब कति सुनेको कुरा पनि मैले वास्तवमै बुझेको छु छैन होइन, मैले राइटली बुझेको हो होइन भन्ने कुरा त अभ्यास नगरेर त थाहा हुन्न नि त कति।
समाज घर गएपछि बल्ल थाहा हुन्छ रियल सिनारीमा।
हो हो, रियल सिनारीमा थाहा हुने भयो त्यो डे टु डे लाइफमा होइन। अनि यहाँ मैले एउटा अब यसलाई सेन्टरहरूले नकारात्मक हिसाबमा नलिदिनु होला, मेजोरिटी अफ the cases मैले के पाएको छु भने जो पनि एउटा त रोग नै त्यो प्रकारको छ होइन, दोस्रो अब कति सेन्टरहरूले त्यो पनि अभ्यास गरिरहनु भएको होला, उहाँहरूको त्यो पब्लिक स्पिकिङ स्किल जुन छ नि, आफूलाई एक्सप्रेस गर्न सक्ने, आफूलाई प्रेजेन्ट गर्न सक्ने होइन, त्यतातिर अथवा भनौँ अब यो कन्फिडेन्स बिल्डिङको कुरा नै होला होइन, त्यो चाहिँ हामी कता कता म चुकेको हो कि जस्तो मलाई फिल हुन्छ।
हो।
किनभने अब आमा बुवाले आफ्नो तर्फबाट एकदमै बुझ्ने आमा बुवा अभिभावक भएको खण्डमा अघि हामीले भने जस्तो किचनसम्म आऊ, चियासँगै बसेर खाउँ, भोलिपल्ट बजार जाउँ, राइट प्यारेन्ट्स जसको त्यो राइट अन्डरस्ट्यान्डिङ छ उहाँहरूले त गर्नुहुने भयो नि त, आफ्नो तर्फबाट फुल 110 दिन सक्ने भयो नि त। तर त्यो पनि तब चाहिँ फ्रुटफुल हुन आउँछ, एकदमै मिनिङफुल हुन आउँछ जब त्यो दोस्रो व्यक्तिले आफूलाई राइटली एक्सप्रेस गर्न सक्छ, ट्रान्सपरेन्ट हुन सक्छ, प्रोपरली कम्युनिकेट गर्न सक्छ नि त होइन। अब त्यसको लागि त त्यो कन्फिडेन्स पनि बिल्ड भएको हुनु पर्यो र सेम टाइम त्यो स्किल्स पनि बिल्ड भएको हुनु पर्यो। अब त्यो कुराहरू नसिकी अथवा अनुभव प्र्याक्टिस नगरी त हुने कुराहरू होइन।
हो। How to share भन्ने।
हजुर, how to सेयर भन्ने कुरा।
हो।
अब यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ हाम्रो, किन मैले यो चाहिँ अब मैले अघि भने जस्तै फेरि पनि दोहोऱ्याउन चाहे सेन्टरहरूले यसलाई गलत रूपमा लिइदिनु भएन होइन, अथवा अभिभावकले पनि हामीले पनि बच्चैदेखि नै होइन सेयर गर्नुपर्ने कुराहरूलाई पनि जोड दिनुपर्ने हो कि सेन्टरहरूले पनि यसलाई चाहिँ प्रायोरिटाइज गर्नुपर्ने कसरी यसमा अझ अझ, किनभने त्यो घरमा त्यो पोस्ट ट्रिटमेन्टको कुराहरू चाहिँ अझ इफेक्टिभ होस् भनेर के।
हो, एक्ज्याक्टली। अब यसमा म एक लाइन भन्छु ठ्याक्कै है। पहिलो कुरा चाहिँ हामी के भन्छौँ भने अरूको मनको कुरा बुझ्नु छ भने चाहिँ अन्दाज नगरौँ, संवाद गरौँ भन्छौँ। आस्क not assume क्या। अन्दाज गर्दा त म तपाईँको बारे जे पनि अन्दाज गर्न सक्छु नि त, तपाईँ घर यहाँ हो भनिदिउँला अरे, अनि म दङ्ग पराउनु लाग्यो हो भन् ठानेर होइन।
करेक्ट। हो
संवाद गरेन थाहा हुन्छ, त्यो मनको कुरा यो मनले बुझिहाल्यो नि त होइन। सो हामी बिङ अभिभावक चाहिँ अन्दाज नगरौँ, संवादै गरौँ। अन्दाज भनेको एक महिना भयो अब त सक्छ होला, कुरा गरौँ न, उसलाई के सोधौँ भन, तिमीलाई के के कुरा चाहिँ सक्छु जस्तो लाग्छ, कुन कुन कुरामा चाहिँ म त रेडी छैन है, म त अहिले छैन भन्ने लाग्छ भने नि क्ल्यारिटी त्यहीँनिर आइहाल्यो क्या अभिभावकको तहबाट।
हो
मेरो तहबाट म चाहिँ त्यो भनौँ न त्यो पीडित छु, म क्लाइन्ट छु, म स्ट्रगल गरिरहेको छु भने हामी चाहिँ के भन्छौँ भने यतापट्टि फेरि सोचेर होइन बोलेर जितौँ भन्छौँ। हामी सोच्दो रहेछौँ अब त बुझ्नु होला नि, अब त कस्तो नहोला र अब त होला नि भनेर सोच्यो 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 अनि लास्टमा बुझ्दैन नि त।
हो,
अनि के हुन्छ, नबुझ्ने रहेछ, पहिला पनि बुझेन, यिनीहरू बुझ्ने खालको हुँदै होइन, म बोलेन, मलाई के लाग्छ बोल्नु गलत हो जस्तो लाग्छ।
पहिला पनि बुझेन।
सो त्यही भएर हामीले रिहेबिलिटेसन सेन्टरको हकमा पनि के सिकाउनु पऱ्यो भने how to share सिकाउनु पऱ्यो, अनि अभिभावकलाई पनि आउँदै गर्दा चाहिँ how to listen सिकाउनु पऱ्यो क्या। त्यो ट्रान्जिसन हुन्छ नि जब रिह्याबबाट जाने बेलामा चाहिँ त्यहाँनिर तपाईँले सुनेर जित्दिनु होला है।
यस, ठ्याक्क।
धेरै कहानी छ यो त, 4 वर्षको फ्रस्ट्रेसन 6 महिनामा सब्सटान्समा गएर यहाँ आएको हो नि त, दुनियाँ छ, सुनेर जित्नु होला है। यताबाट बाबु तिमीले बोलेर जित्नु है, नानु तिमीले भनेर जित्नु है भनेर यता सेयरिङ स्पेस यता लिसनिङ स्पेस चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ इन रियलमा हामीले हेर्ने हो भने। अब चुनौती के हुन्छ भने तर यसमा अवसर पनि छ है। मलाई बाबाले अथवा मम्मीले मेरो पाहुनाले के भन्नुभयो, अब खुरुको अब जागिरमा जाने सबै भइसक्यो, तिम्रो उता काम नि भयो, घरमा रेस्टुरेन्ट भयो, जागिरमा जाने त्यहाँ भन्यो। मलाई लाग्यो जागिरमा जाने न डिग्री छ न मसँग स्किल छ, मान्छे देखेको हतासिन्छु म, त्यहाँबाट फेरि कता हिँडिदिने हो, त्यहाँ कस्तो सङ्गत पढ्ने हो, ए हिँड्ने यार भन्ने पो पढ्ने हो कि, उसलाई पुरै अन्यलता छ। तर उसले सोच्यो मात्र भनेन। मैले के भने अघि, सोचेर होइन बोलेर जितौँ। सो त्यही भएर हामीले बुझ्नै पर्ने कुरा चाहिँ के भने मलाई गाह्रो छ भने मैले नभनी अरूले नबुझ्दो रहेछ भन्नु त पऱ्यो नि त। It's not like यहाँ डिस्प्ले बोर्ड त छैन होइन, मैले चाहिँ भन्नु पऱ्यो, अर्को मान्छे सुन्न रेडी हुनु पऱ्यो क्या। सो त्यही भएर अभिभावकले अथवा परिवार सदस्यले चाहिँ हुन्छ नि त, सुन्छु नि त, बुझ्छु नि त भन्ने खालको धारणा, र यताबाट चाहिँ सोचेर ग्लानीमा जानुभन्दा म त सोच्ने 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 बस्ने, लास्टमा चाहिँ अनि जजमेन्ट कन्क्लुड गर्ने हो नि त, ए भएन बुझेन काम छैन बरु हो नि त म त गर्ने त। त्यो गर्नुभन्दा चाहिँ बरु भन्छु भने पनि कम्तीमा क्यारी त गर्नु परेन। जस्तो के भन्नुभयो अरे मलाई चाहिँ, बाबु अब त भयो है, 1.5 महिना भइसक्यो, अब त सबै कुरा ब्याक टु नर्मल हुनुपर्छ, त्यो पनि एकदम पर्फेक्ट रूपमा, हामीले केही कम्प्रोमाइज गरेको छैन, अब हामीले पनि केही चाहन्छौँ है, अब तिमीले पे ब्याक गर्ने बेला पनि भयो, अब त नो कम्प्रोमाइज भनेर भन्नुभयो। मलाई के लाग्यो, गर्न त गरौँला तर अहिले अलि सक्दिनँ कि भन्ने लाग्यो। तर मैले के भन्थेँ, ल ल ल ट्राई गर्छु नि त भन्दै मैले लुकाएँ क्या कुरा, चपाएँ नि त। अब त्यसले गर्दा के हुनसक्छ, ट्राई गर्छु भने होइन गरेन, उसको बोली एकतिर छ व्यवहार एकतिर छ, अनि कहाँबाट हुन्थ्यो त, अब यहाँबाट ब्लेम सुरु हुन्छ। सो त्यो भएर भन्यो भने चाहिँ एउटा फाइदा के हुन्छ अरे भन्दा ग्लानी हुँदैन अरे क्या, कास मैले भन्नु पर्थ्यो भन्ने ग्लानी हुँदैन अरे।
करेक्ट।
सो त्यो भएर हामीले चाहिँ त्यो public speaking skill, communication skill नचाहिन पनि सक्छ। ऱ्यान्डमली आफ्नै जन्म दिने बाबा आमा हुनुहुन्छ भने चाहिँ, बाबा मलाई यस्तो लाग्छ म के गरौँ त नि, हजुरले भनेको कुरामै त म तिनवटा कुरा भन्नुभयो, दुईवटा सुने एउटामा हराएँ म, खास त त्यो हुन्छ नि त रियल फिलिङ त आफूलाई। सो त्यो भएर जेन्युननेस चाहिँ कम्युनिकेट गरौँ। तपाईँ पर्फेक्ट न्यारेटर, पर्फेक्ट ओरेटर हुनु पर्दैन, गाह्रो भएको चिज गाह्रो भए पनि भनौँ, अनि बल्ल अर्को एन्डबाट पनि ए ल ल ल अनि त्यति पहिले भन्दा भए त म अनि किन त्यस्तो काम दिन्थेँ र, अहिले मसँग हिँडेर यो मलाई सहयोग गर न त पछि गरौँला भनिहाल्थेँ नि।
परेन।
यस्तो सजिलै ब्रिज गर्छ। सो त्यो फेरि पनि एन्ड लाइन, हामीलाई गाह्रो भएको छ भने चाहिँ हामी के गरौँ त, सोचेर होइन बोलेर जितौँ। अनि हामी अरू सदस्य हो र सहयोग गर्नु मन छ भने चाहिँ अन्दाज गरेर होइन संवाद गरेर जितौँ भन्छौँ हामी।
एकदमै एकदमै यो चाहिँ एकदमै जरुरी लाग्छ मलाई। र अर्को कुरा यसैमा जोडिएर जसो अब आयो पोस्ट ट्रिटमेन्ट घरमा छ, अब यो कुराहरू त भइहाल्यो होइन, कसरी कसरी लिन्छन्, कसरी हामीले प्रेजेन्ट हुन सक्छौँ, कसरी भइरहेको हुन्छौँ भन्ने कुराहरू। अनि एउटा प्र्याक्टिस नै छ, अब कस्तो छ भने प्यारेन्ट्सको तपाईँको आयो ट्रिटमेन्टबाट सन्तान आइसकेपछि एकजनाले सोध्छन्, एउटा थरीले के सोध्छन् भने आउने बित्तिकै हामीले हतार गर्नु हुँदैन, ठेलिहाल्नु हुँदैन, धकेलिहाल्नु हुँदैन, अलिकति टाइम लिनुपर्छ, ऊ बिस्तारै मेन्टली फिजिकली सबै कुराहरूमा ग्रो हुँदै जान्छ, अनि त्यो म्याच्योर भइसकेपछि बिस्तारै चाहिँ लैजानु राम्रो हो भन्ने पक्ष छ।
हजुर हजुर,
अर्को पक्ष चाहिँ के छ भने आइसक्यो यो चाहिँ खालि दिमाग शैतानका घर भने जस्तो यो मान्छे धेरै राखिदियो भने यहाँ चाहिँ बर्बाद हुनसक्छ, इङ्गेज गराइदिइहालौँ।
इन्गेज गराइहाल्नुपर्छ,
तर अघि भने जस्तै फेरि ऊ त्यो म्याच्युरिटी त्यो पोइन्टमा त रेडिनेस त नहुन सक्छ।
रेडिनेस नहुन सक्छ।
अब यसमा चाहिँ अभिभावकहरूलाई हामीले कसरी थोरै
पहिलो कुरा चाहिँ सँगै बसेर कुराकानी गरौँ भन्छौँ क्या। सँगै बसेर कुराकानी गर्दाखेरि एकदमै प्रिभिलेज पनि नदियो, बाबा मलाई गर्न मन छैन भने ल ल नगर न त पनि होइन, will you try, let's go together भनौँ रे क्या। जस्तै के हुन्छ भने मैले के थाहा ऊ इन्गेज हुन रेडी नै छैन, जबरजस्ती इन्गेज गराउनु खोजेँ, यहाँ पनि गाह्रो भयो। ऊ चाहिँ के चाहन्छ त, ह्या म कोठामा बस्दा झन् जे पाइ त्यही सोच आउँछ, केहीमा इन्गेज भइहाल्नु पायो हुन्थ्यो परिवारले, अँ होइन एक महिना चुप्प लागेर बस्नु त्यही नै फेरि प्रब्लमेटिक पनि हुनसक्छ क्या।
करेक्ट।
यो केमा डिपेन्ड गर्छ भने ऊ कुन स्टेजबाट गुज्रेको छ, उस कस्तो खालको व्यक्तित्व हो, पर्सनालिटीले आउटगोइङ खालको हो कि उसलाई दुई मान्छे भेटिराख्नुपर्ने मान्छे हो कि इन्ट्रोभर्ट खालको हो कि उसले आफूलाई कस्तो धारणा बनाएको छ, म त let me prove it, अब त म बाहिर आएँ नि त म त बेस्ट पोसिबल गर्ने, म त प्रुभ गर्ने हो, मेरो बाबाको इज्जत मैले नै राख्ने हो भन्नेवाला इन्टेन्टले हाइली एनर्जेटिक भएर आएको छ कि, अथवा उसलाई चाहिँ लेथार्जिक भएर पुरै आत्मग्लानीमा च्यापिएर बिस्तारै उठ्छु नि त भनेर आएको छ कि। सो यो कस्तो हुन्छ भन्दा व्यक्ति विशेष हुने रहेछ क्या।
जस्तो कतिपय केसहरू हाम्रोमा आउनुहुन्छ क्या, अनि एज अ कस्तो भने प्यारेन्ट्स आउनुहुन्छ भेट्न, यसो गरेँ यो गरेँ, अब मैले हात जोडेँ भएन, सकिनँ मैले, अब मैले पार लाउन सकिनँ, काउन्सिलिङ गरिदिनु पऱ्यो हजुरले नै भनेर। अनि के भएको थियो खास भएको चाहिँ के हो भन्दा हामीले गर्नु गऱ्यौँ उसको लागि भनेर ऊ आउनुभन्दा अगाडि मैले एक ठाउँमा काम पनि भनेर राखिदिइसकेको थिएँ, साथीलाई मैले वचन दिएको थिएँ, मैले उसको अगाडि वचन काट्नु पऱ्यो, उसलाई पनि गर्न सकिनँ, जाँदा पनि जाँदैन ऊ। अब भन्नुहोस् त मातेको हो कि होइन? ऊ कस्तो क्लियर फाइन देखिराखेको थियो, हेल्दी इनफ, उताबाट नि मैले लिएको हो, रिहाबबाट नि लिँदाखेरि अँ राम्रो गरिरहेको छ, अब घर आउने है भनेको थियो उसलाई। यहाँ साथीलाई पनि मैले काम रेडी गरेको, गर्दै गर्दैन त होइन।
उसलाई त टेन्सनै छैन।
अब त्यो खालको कुरा गरेर पनि त्यो प्रेसरले गर्दाखेरि पनि कतिजना आउनु भएको हुन्छ क्या हामीसँग।
हो
त्यस्तोमा चाहिँ के गर्छौँ भन्दा रेस्पोन्सिबिलिटी पनि 100 हो भने 20बाट सुरु गरौँ भन्छौँ क्या हामी।
हो
जस्तो तपाईँलाई कुनै जबमा पठाउनु छ भने, यदि मिल्दो जब छ भने हप्तामा 1-2 दिन जाउँ न त भनेर सुरु गर्ने हो कि होइन, अनलाइनबाट घरमा काम गर्ने हो कि।
हो
सो दुई तिनवटा कुरा हुने भयो। एउटा उसको व्यक्तित्व के छ, दोस्रो उसको इच्छा शक्ति र मनोभावना के छ। इच्छा शक्ति नै छैन, मनोभावना नै कम छ भने जतिसुकै जे भने त उसले गर्दैन नि। तेस्रो चाहिँ उसको बेरियरहरू, तगारोहरू के के छ अरे क्या। कहिलेकाहीँ इच्छा शक्ति पनि पुगेको हुन्छ, उसलाई मनोभावना पनि राम्रै हुन्छ, तर के हुन्छ भने आफूसँग नमिल्ने स्किलको कामहरू परिदिन्छ, अनि बाहिरकोले के भन्छ, अलिअलि च्यालेन्ज त भइहाल्छ नि, गर्न परिहाल्यो नि भनिदिन्छ, उसलाई नसकेका काममा मोटिभेसनै आउँदैन, इन्सपिरेसनै नआउन पनि सक्छ।
हो,
सो त्यो भएर यो कस्तो हुन्छ भने पर्सनल्ली कस्टमाइज्ड हुन्छ कि हरेक व्यक्तिको लागि फरक हुनसक्छ, परिवारको धारणा अनुसार, उसको मनोभावना अनुसार, उसको रेडिनेस अनुसार।
करेक्ट।
सो त्यो भएर हामी के भन्छौँ भन्दा let's cook together भन्छौँ क्या। भनेको ल तिमी तरकारी काट, म लसुन केलाउँछु, यो गर्छु, हामी सबै मिलेर सँगै बसेर पकाउँ अनि खाउँ भनेको हामी सबै मिलेर तिम्रो पनि बेरियरहरू बुझौँ, मेरो पनि इच्छा त यो हो भनेर चाहिँ हामी फेरि कोलाबोरेटिभली काम गरौँ, न कि ल मैले कुरिरहेको थिएँ एक महिना केही भनेन, अब चाहिँ म बोल्छु खुरुक्क लाएर गर्ने भनेर साइड लाग्यो भने चाहिँ त्यहाँ सेयरिङ स्पेस हुँदैन, न उसले नाइ भन्छ न उसले काम गर्छ जस्तो स्टेट भइरहेको हुन्छ।
भनेपछि हामी कलेक्टिभली एज अ टिम जानु नै एकदम बेस्ट वे।
एक्ज्याक्टली कोलाबोरेटिभली नै, किनकि we never know what the person is going through, केबाट गो थ्रु गरिरहेछ भन्ने थाहै छैन।
Correct.
म त के गर्छु भने एउटा साथी भेट्छु, के छ कति भयो त्यो फ्यामिली रिइन्टिग्रेसन भएको, मेरो त एक महिना ल मेरै साथीको छोरो 15 दिनमा अफिसमा गएर पहिलो महिनाको स्यालेरी ल्याइसक्यो, तपाईँले एक महिना राखेको हुन्छ कहाँ, यिनीहरू त काम गर्न खोज्दैनन्, पेल्ने नै हो भन्थ्यो। मलाई के लाग्यो यता आएर हिजोसम्म केही लागेको थिएन, आज मैले आएर अब त्यहाँनिर ब्याङ अन गर्न सक्छु। त्यही भएर कतिपय बेलामा त कस्तो पनि हुने रहेछ भने हामी परिवारहरूले नि हाम्रो त्यो फ्रस्ट्रेसन हुन्छ नि, आफूलाई गाह्रो भएको चिज चाहिँ अब पोख्ने हो भनेर उस्तै पनि त्यही माथि खनाउने चान्सेस पनि हुन्छ अरे क्या।
हो हो हो, करेक्ट, एकदम।
सो त्यसैले गर्दा हामी हजुरले भने चाहिँ मैले एकदमै भन्नै पर्ने, म एकदम हात जोडेरै भन्छु, तपाईँहरू जो जो अभिभावक हुनुहुन्छ जसले चाहिँ अब एडिक्सनमा लागेको सबैलाई सहयोग गर्नुभएको छ, यहाँहरूको धैर्यताको लागि चाहिँ म एकचोटि नमन नै गर्छु। यति समय लाग्छ आफ्नो भावना च्यापेर उसलाई फेभर गर्ने, लगानीका कुराहरू धेरै कुरा मिलाउनु पर्ने हुन्छ, अति नै धैर्यता चाहिन्छ। त्यही भएर पनि कति कुराहरू सप्रेस भएर बस्या हुन्छ अनि बड्याङ्ग निस्किन सक्छ क्या।
हो
सो त्यो भएर त्यो धैर्यताको लागि चाहिँ एकदमै कृतज्ञ छौँ हामी, एकदमै गर्नुभएको छ। त्यहाँ थोरै एक दुईवटा स्किल मिसाइदिउँ न, अझै पनि अलिकति सुनौँ, अझै पनि अलिकति बुझौँ, उसका कहानीहरू सुनौँ, अनि त्यसपछि सँगै जान सक्छौँ। कहिलेकाहीँ हामी त्यहाँसम्म पुगेर पनि ब्याङ अन गर्दा 90%मा गएर चुक्न पनि सक्छौँ क्या।
हो
सो त्यसैले गर्दा let's go together. एकदमै बढी धैर्यता चाहिन्छ, यो सानो कुरा होइन, तपाईँले एउटा जीवन बचाउन खोज्दै हुनुहुन्छ, यो सानो कुरा पक्कै पनि होइन। र इन्ट्रेस्टिङ कुरा चाहिँ एउटाको जीवन बचाउनको लागि, साँच्चीकै सबल बनाउनको लागि घरको परिवारको मात्र होइन, समाजको र देशको नै पनि रोल हुने रहेछ क्या।
एकदम
ल हामीसँग एउटा यस्तो पोलिसी होस् कि जहाँनिर चाहिँ बाहिरतिर छ क्या, बाहिर देशतिर चाहिँ अल्कोहल एनोनमस ग्रुप भन्छ क्या, त्यो जो जो चाहिँ प्रब्लम भएको छ अल्कोहोलिकले गर्दाखेरि उनीहरू चाहिँ हप्तामा महिनामा एकचोटि भेटेर सक्सेस स्टोरी सेयर गर्न पाउने, त्यहाँ तिनीहरूको प्यारेन्टहरू पनि गएर मेरो बाबुले त्यस्तो राम्रो गर्यो भनेर भन्न पाउने कम्युनिटी छ जहाँनिर हामी पनि सबल छौँ, हामी पनि सामान्य मान्छे हौँ, हामी पनि गर्न सक्छौँ, see we can do it भन्ने। अब त्यो पोलिसीको लेभलमा त्यो छैन, वार्ड स्तरमा समुदाय स्तरमा त्यो छैन भनेपछि एउटा अभिभावकको, एउटा साथीको, एउटा गर्लफ्रेन्ड वा बोयफ्रेन्डको, एउटा पार्टनरको, एउटा छिमेकीको सबैको भूमिका हुन्छ। नत्र एउटाले बल्ल बल्ल घस्रेर उठेको मान्छेलाई चाहिँ एउटाले यस्तै पेच हान्यो भने पनि फेरि लड्न पनि सक्छ।
करेक्ट, त्यो एकदमै छ। अनि त्यो तपाईँले भन्नुभएको जस्तै एए र एनए चाहिँ हाम्रोतिर पनि छन्, तर यहाँ चाहिँ अलिकति फरक धारणा छ। राष्ट्रिय स्तरमा अब राष्ट्रकै तहबाट भनौँ या वार्डको तहबाट, गभर्मेन्टल पक्षबाट रहेन, त्यताबाट छन चाहिँ छन्, तर उहाँहरूको धारणा चाहिँ अलिकति फरक भएकोले गर्दाखेरि त्यो मलाई चाहिँ के पनि लाग्छ भने देश समाज अनुसार सबैको मानसिक धारणादेखि लिएर बुझाइ एकै प्रकारको हुँदैन।
ओके।
सायद नेपालको हकमा पनि त्यही होला।
ओके।
त्यो बिस्तारै हामीले चाहेको रूपमा बाहिर आउँछ होला भन्ने मलाई लाग्छ। अहिले चाहिँ बाहिर चाहिँ नदेखेको अवस्था हो, त्यस्तो अवस्थामा छ। अनि अन्तमा अब जाँदा जाँदा नै भनौँ, अलमोस्ट हामी एन्डतिर आइपुगिसक्यौँ।
ओके।
हामीले अघि सुरुमा एउटा कुरा गरेको थियौँ, के कुरा थियो भने जसो यो चाहिँ हाम्रो जो जति पनि एडिक्सनको सर्कलमा हुनुहुन्छ अथवा यो रिह्याब सेन्टरहरू रन गरिरहनु भएको छ अथवा यो फिल्डमा भनौँ न हुनुहुन्छ, उहाँहरूले चाहिँ डे टु डे एकदमै फेस गर्ने कुरा छ। के छ भने अहिले तपाईँले भन्नु जस्तो एउटा साथी खानाको लागि हिँडिरहेछ होइन, ऊ आफ्नो सब्सटेन्सको खोजीमा हिँडिरहेछ, अथवा तपाईँलाई नै कल गर्यो अथवा मलाई नै कल गर्यो भनौँ, ओहो मलाई त यस्तो चाहिएको थियो यस्तो होइन। अनि कति मान्छेहरूले साथी अथवा सेन्टर जोसुकै होला होइन, बुझी पनि दिन्छन्, ए यस्तो भएको छ तिमीलाई, आऊ मकहाँ म हेल्प गर्छु भन्ने एउटा आफूले बुझेको हैसियतमा हिसाबमा कुन स्तरमा बुझ्नुभएको त्यो। तर त्यो रहँदा रहँदै पनि थाहा पनि छ कि मैले सहयोग गर्नुपर्छ भन्ने पनि छ होइन। त्यो हुँदा हुँदै पनि के भएको छ भने त्यो पोइन्टमा चाहिँ अघि हामीले कुराकानी गरेको जस्तै जजमेन्ट र लेभलको कुरा पनि आउँछ फेरि। फेरि यो त यस्तै छ। यो कुराले चाहिँ धेरैजना जुन राइट पाथमा आउन सक्थ्यो, जुन रिकभरीको पाथमा आउन सक्थ्यो अथवा धेरैजनाले आफ्नो जीवनलाई राइटली लिड गर्न सक्थ्यो, उहाँहरूले अवसर पाइरहनु भएको छैन। किनकि हामी सुन्छौँ, सुन्ने बित्तिकै बिर्सिन्छौँ कि सहयोग गर्नुपर्छ भन्ने कुरा।
हजुर।
सुन्ने बित्तिकै ए यो त अहिले पनि त्यस्तै, यसको त जीवन यस्तै चल्ने हो, कहिले नसुध्रिने, हामीले कति प्रयास गऱ्यौँ, आमा बुवाले पनि प्रयास गर्यो, साथीभाइले सेन्टर पनि राखिदियो, सेन्टरले पनि प्रयास गर्यो, भएन। अनि समाजको पनि त्यही धारणा छ, फलानाको छोरा ए अघि भने जस्तो घरमा आउँदा पनि तिम्रो छोरालाई चाहिँ सानकाट देखाएको छैन है भने यो छ। यो स्थितिलाई चाहिँ अब हामीले व्यक्तिगत तौरमा अथवा सामाजिक तौरमै ठिक गर्न सक्छौँ कि अथवा यसको लागि सरकारको पनि अब अलिकति आएँ यतातिर तपाईँको धारणा होइन, अब एज अ साइकोलोजिस्ट तपाईँले चाहिँ ठ्याक्कै हुन त हामी एउटै पेरिफेरीमै रहेको कुराकानी गरिरहेछौँ, सबै एकदमै जोडिएको छ होइन, कोरिलेटेड नै छ, तर यसमा अलिक स्पेसिफिक भएर तपाईँलाई चाहिँ कस्तो लाग्छ अथवा के सुझाउनुहुन्छ?
ओके ओके। हजुर हजुर हजुर। पहिलो कुरा त नन जजमेन्टल हुनको लागि संविधानमै अङ्कित हुनुपर्ने कुरा पनि होइन क्या। यो त व्यक्तिगत धारणाको कुरा हो नि त, व्यक्तिगत तहगत कुरा हो नि त।
हो हो
जस्तै म यहाँबाटै गइरहेको छु, यहाँ बाटोमा जाँदै गर्दा ट्याक्कै मेरै पालोमा 280 सेकेन्डको जाम पऱ्यो अरे। मलाई त जजमेन्ट आउँछ नि त, मेरै पालोमा किन पर्नु पर्यो, ए हेरे यो जाम, म सरकारसँग पुग्न सक्छु कि सरकार दोषीदेखि लिएर अनेक गर्न सक्छु मैले, त्यहाँ मैले जजमेन्ट गरेँ क्या। सो त्यो पहिलो अभ्यास चाहिँ हामीले के गरौँ भने नन जजमेन्टल अभ्यास त हामीले दैनिक रूपमै गर्न सक्छौँ क्या। हो, म जाममा परेको हो, अहिले 280 सेकेन्ड जाम छ, खास रियालिटी त त्यो हो नि। तर मैले त्यसमा अरू कुरा अट्याच गरेँ कि मेरै भाग्य यस्तै भएर हो कि आज मलाई यस्तै हुन लेखाएको छ कि कस्तो देशमा जन्मेछु म होइन, काममा जाँदा पनि बिना सिद्धि बाटोमा धुलो खाएर बस्नुपर्ने, हेरे यो गाडीले धुवा फालेको होइन, सरकारको नियम नै छैन कुन गाडीलाई कति वर्ष चलाउनु दिनुपर्छ, अब हेर्नु म बमबार्डेर भएको।
हो
यो सबै के हो त, मैले जजमेन्ट गराएँ त भने मेरो इन्फर्मेसनलाई ल्याएर त्यो सिचुएसनमा राखेको हो कि।
हो एकदम
सो त्यो भएर पहिलो कुरा हामी नन जजमेन्टल हुने, मूल्याङ्कन रहित हुने चाहिँ उपाय हामीले दैनिक बेसिसमा पनि हामी अभ्यास गर्न सक्छौँ। जस्तो कहिलेकाहीँ के भने, जस्तो आज हामीले रेकर्ड गरिरहेको थियो, अनएक्सपेक्टेडली अहिले लाइन गयो, पानी पऱ्यो। अब मैले त मेरो यहाँ गुगल वेदर क्यालेन्डर चाहिँ यसले देखाउनु पर्थेन वेदर फोरकास्टमा पानी पर्ने भनेर, कस्तो काम नलाग्ने सिस्टम हेर पानी परेर हाम्रो यो सेटिङै बिग्रियो भन्न पनि पाउँछु। पानी पऱ्यो, let me accept, यहाँभन्दा बढी के नै गर्न सक्छु र मैले रियालिटीलाई एक्सेप्ट गरेँ क्या। सो त्यो भएर पानी पर्दा जजमेन्ट नगर्ने, जाम पर्दा जजमेन्ट नगर्ने, अर्को मान्छेले नबुझ्दा पनि उसको धारणा पनि त फरक हुन पाइहाल्यो त भने ऊ पो हो त भनेर जजमेन्ट फ्री प्र्याक्टिस चाहिँ हामीले समुदाय स्तरमा पनि गर्न सक्छौँ।
पाइयो एकदम।
यो भनेको तहगत रूपमा सरकारको तहमा भन्दा पनि हामीले डेली बेसिसमै घरमै खानै खाँदै गर्दा पनि होइन, गर्न सक्छौँ। यो होला जजमेन्ट फ्री प्र्याक्टिस। अनि इफोर्टलाई प्रेज गर्ने प्र्याक्टिस। पाँच कुरामा एक कुरा बिगारेको छ भने बाबु यो त बिग्रियो नि भनेर भन्दै गर्दा तर थाहा छ यो त मिल्यो नि भन्ने अभ्यासहरू यो पनि छैन क्या।
एकदम। हो, यो छैन।
कम्तीमा तिमी 4 दिन घरबाट बाहिर त गएको छैनौ नि, कम्तीमा तिमीलाई अरू कुराले गाह्रो त भएको छैन नि, कम्तीमा तिमीले खाना त टाइममा खाइरहेको छौ नि, शरीरमा त गाह्रो भएको छैन नि, यो चाहिँ नभन्ने। अब उठेर हिँड्नु पर्दैन भन्यो भने त्यो के हुन्छ, सब डिस्काउन्ट हुन्छ पोजिटिभ, अनि उसले के गरिदिन्छ, नेगेटिभ पनि लुकाइदिरहेको हुन्छ क्या। सो त्यो भएर यस्ता खाले अभ्यासहरू जस्तै catch the person when he or she is right, छोपेर घाँटी नै समात्नु छ भने सही हुँदा घाँटी समात न, च्याप्प समातेर कस्तो राम्रो गरायो तिमीले त भन्नु न, नराम्रो गर्दा छोपे जस्तै। यसको लागि हामीले घरमै अभ्यास गर्न सक्छौँ। नन जजमेन्ट हुने, तिमीलाई लाग्न पायो भनेर त्यसलाई एक्सेप्ट गर्ने, आफ्नो भावनाहरू नमिसाइकन। हामीले कहिलेकाहीँ के गर्दो रहेछौँ भने अर्कालाई के को आधारमा बोल्दो रहेछौँ भने आफ्नो भावना मिसाएर बोल्दो रहेछौँ क्या।
करेक्ट।
अघि बाहिर पानी पर्यो, हामीलाई यहाँनिर डिस्टर्ब भयो, हामीले ए, लाइन जानु पऱ्यो, हाम्रो मिसाएको हो नि, खास त पानी मात्र पऱ्यो हो नि त। सो आफ्नो एड नगरिकन रियालिटीलाई हेर्ने अभ्यासले पनि हामीलाई नन जजमेन्टल सिकाउँछ, इफोर्टलाई प्रेज गर्ने कुराले पनि नन जजमेन्टल सिकाउँछ। र एट the and मैले भन्नु पऱ्यो भने चाहिँ अभिभावक, रिहेबिलिटेसन चलाउने साथीहरू जति पनि हुनुहुन्छ, हामी जस्तो एडभोकेटहरूले चाहिँ के चाहिँ आजको सेसनबाट लैजाने भन्दा चाहिँ सानोमा हामीले एबिसिडी पढ्थ्यौँ नि, त्यस्तै गरी एबिसिडिई भनेर we can conclude it है। नम्बर फर्स्टमा साँच्चीकै सहयोग गर्ने हो, सन्चो गराउने, एउटा जीवन बचाउने हो भने, तारबार गर्ने हो, मलजल गर्ने हो भने नम्बर फर्स्टमा चाहिँ अभाइलेबिलिटी चाहिने रहेछ क्या, उपस्थिति चाहिँ हुनुपर्ने रहेछ। त्यस्तो केही पऱ्यो भने भन है भन्ने मान्छेले हप्तामा एकचोटि let's connect, let's talk भन्ने म्यासेज पठाइदिनु पर्ने रहेछ कि उपस्थिति चाहिँ जनाउनु पर्ने रहेछ।
Yes.
A for availability. Number बीमा चाहिँ हामीले चाहिँ ब्यालेन्स र बाउन्ड्री भन्छौँ कि सबै कुरा छोडिदिने पनि होइन, कर्पै टाइट गर्ने पनि होइन। के गर्ने हो भने गर्नुपर्ने यो छ, तिमीले सक्ने भन, सकेको म सहयोग गर्छु, त्योभन्दा बढी चाहिँ तिमीले आफूलाई पुस गर्नुपर्छ है, तर गाह्रो है म छु है फेरि भन्ने खालको बाउन्ड्री चाहिँ त्यो नम्बर बीबाट चाहिने रहेछ।
Yes.
नम्बर सीमा चाहिँ कनेक्सन बिफोर करेक्सन भनेको थिएँ नि, पहिला मनसँग जोड्यौँ अनि बल्ल भनेको मान्छे रे क्या कसैले पनि होइन।
Yes. Yes.
हामी विश्वास गर्ने ठाउँमा मात्र गएर खाजा खान्छौँ नि, ट्रस्ट भएको हो नि त, कनेक्सन म्याटर्स नि त।
हो।
सो नम्बर डीमा चाहिँ deal with your own anxiety and stress भन्छौँ क्या। जसले त्यो पपुलेसनलाई हेरिरहेछौँ नि उहाँले आफ्नो स्ट्रेस पनि म्यानेज गरे हुनु पऱ्यो अरे। कतिजना रिहेबिलिटेसनमा कस्तो देखाएको छु भने मार थर्काउनेहरू के हो थाहा छ, आफ्नो मनको फ्रस्ट्रेसन निकालेँ अनि मैले सिकाएँ भन्ने पनि भइरहेको हुन्छ।
हो। True, true.
आमा बुवाहरूलाई पनि कहिलेकाहीँ त्यस्तो भइरहेको हुन्छ, यता पाहुनाले यो भने अझै यसलाई गएर थर्काउँछु भनेपछि मैले आफ्नो डिल गरेँ भने आफ्नो एङ्जाइटीसँग चाहिँ स्ट्रेससँग अनि बल्ल हुने रहेछ।
Yes. ए
र नम्बर ई भनेको चाहिँ इन्करेज चाहिँ गर्नु रे क्या।
एकदम।
So number A is availability, availability दिउँ। Number B is blame game नगरौँ, बाउन्ड्री चाहिँ राखौँ। Number C connection matters, connection बिना करेक्सन हुँदै हुँदैन है। नम्बर डीमा चाहिँ डिट्याच आफ्नै स्ट्रेसहरू, एङ्जाइटीहरू। नम्बर ईमा चाहिँ इन्करेज। सो यो ABCDE।
ट्रु।
अनि गजबको कुरा के थाहा छ, यो हामी बाटोमा हिँड्दै गर्दा जहाँ जहिले जसलाई पनि गर्न सक्छौँ, किनकि मान्छेलाई धेरै कुरा चाहिँदै चाहिँदैन।
या। हो।
हामीले चाहिँ के भन्छौँ भने धेरै चाहिएकै छैन, एक्सेप्टेन्स चाहिएको छ, रेस्पेक्ट चाहिएको छ, ट्रस्ट चाहिएको छ। यो तिनवटा कुरा भयो भने तपाईँले भन्नु त्यो मान्छेले मान्यो क्या। सो त्यही भएर यो तिनवटा कुरा दिनको लागि चाहिँ ABCDE ख्याल गरौँ।
एकदम।
जीवनमा ABCD Apple बल भनेर पढ्यौँ होला, यो ABCDले चाहिँ तपाईँको सम्बन्धमा, स्वीकार्यतामा होइन, एडिक्सन प्रिभेन्सनमा साँच्चीकै राम्रो समुदाय बनाउन चाहिँ सहयोग गर्न सक्छ।
हो। एउटा असल जीवन जिउन र स्वस्थ समाज निर्माण गर्नका लागि यो एबिसिडीले चाहिँ एकदमै हेल्प गर्ने भयो।
मजाले, एकदमै।
अनि अन्तमा तपाईँको जाँदा जाँदा चाहिँ मैले तपाईँले भनिरहनु भएको कुरामा थोरै कुराकानी गर्न चाहेँ। जुन यो नेगेटिभ कुराहरू मात्र हाम्रो देखाउने त्यो खालको एउटा प्र्याक्टिस छ। अब नन जजमेन्टल प्र्याक्टिस त अब सबैले गरिरह पनि छन्, चाहँदा चाहँदा पनि नभइरहेको पनि एउटा अवस्था छ होइन, किनकि त्यो पनि बिस्तारै ग्रो हुँदै जाने, बिल्ड हुँदै जाने।
आउँछ, आफ्नो बाइसहरू आउँछ कि।
त्यो नेपाली कन्टेक्स्टमा मैले पाएको, मैले किन पनि यो दोहोऱ्याउन चाहेको भने त्यो मलाई पनि एकदमै लागेको कुरा, हाम्रो त्यो कन्स्ट्रक्टिभ फिडब्याक भन्ने चाहिँ सिस्टम रहेनछ। यहाँ चाहिँ खालि जब त्यो नराम्रोमा परेको छ, तपाईँले भन्नुभयो जस्तै गलत त्यति बेला च्याप्प साट्ने, राम्रो परेको बेलामा देखेको पनि नदेखेको चाहिँ गरिदिने।
यो त भइहाल्छ नि, यो सामान्य जसले पनि गरिहाल्छ नि यो, अनि यत्रो फी तिरेको छु यति त गर्न परिहाल्यो भने जस्तो हो क्या यो।
अँ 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 यो त उसको कर्तव्य हो नि, हामीले यति गरेपछि भन्ने।
ठुलो कुरै होइन नि।
तर राइट वे चाहिँ यदि हामीले एउटा असल अथवा भनौँ एउटा राम्रो अन्डरस्ट्यान्डिङको एज अ अभिभावक सन्तान हुर्काउने हो भने चाहिँ यो प्र्याक्टिस पनि एकदमै मलाई चाहिँ, किनभने तिमीले यहाँ यहाँ राम्रो गर्यौ, यो चाहिँ नराम्रो भन्दा पनि अझ सुधार्न पर्ने एरिया रहेछ, तिम्रो इम्प्रुभमेन्ट एरिया रहेछ भन्यो भने हामीले कसरी प्रिच गरिरहेको छौँ, कसरी प्र्याक्टिस गरिरहेछौँ नि आफू डेली लाइफमा पनि होइन, त्यो कुराले चाहिँ झन् त्यो बालकको बा त्यो सानो कलिलो मन मस्तिष्कमा त धेरै प्रभाव पार्ने भयो नि।
एक्ज्याक्टली।
त्यो अभ्यास चाहिँ मैले कमै देखेको छु।
हामीले यो ठ्याक्कै यो ट्याग लाइन भन्छौँ कि catch the positivity, talk in the negativity भन्छौँ क्या। हामीले उल्टो गरिरहेछौँ अरे, पोजिटिभिटी क्याच गरिरहेको छैनौँ, नेगेटिभिटी टच गरिरहेछौँ, नेगेटिभिटी टक गरिरहेको छैनौँ, अभोइड गरिरहेछौँ, पोजिटिभ मात्र देखिनुपर्ने, हाई हाई हुई हुई मास्किङ ठिक छ, आहा के छ हालखबर, ठिकै छ, अनि तपाईँको मेरो पनि ठिक छ, सक्यो है।
छैन छैन। ओहो, यस यस, ओ एकदम एकदम,
सो त्यो भएर this is the problem कि catch the person when he or she is positive पनि, नेगेटिभमा त तिमीले च्याप्पै समात्ने नै हो होइन भने पोजिटिभ पनि छोप।
हजुर, हो,
अनि पोजिटिभ कुरा त खुब सुन्न चाहन्छौ तिमी, नेगेटिभ पनि सुन। त्यो मनको भारी बिसाउने चौतारी त चाहियो नि त, त्यो भारी त छ नि त।
करेक्ट, हो
आँखा बिजाउँदा हामी ह्या नसोच कि केही हुन्न यार भोलि निकाल होला भनेर त हुँदैन नि, निकालिहाल्नुपर्छ नि त, गाह्रो भएको चिज। त्यो भएर मनको पनि गाह्रो भएको चिज चाहिँ पानीले छापेर हुन्छ कि कपडाले यसो गरेर हुन्छ कि ए हेर्दैन भनेर हुन्छ कि निकाल्ने अभ्यास गरौँ, वातावरण चाहिँ दिउँ।
हो हो हो, एकदमै एकदमै। तपाईँको अब हामीसँग त्यति धेरै समय त रहेन, तर ठ्याक्क कुरो निस्क्यो यो मनको भारी बिसाउने चौतारी भनेको। मैले त तपाईँको व्यक्तिगत रूपमा पनि यति यसलाई अनुभव नै भनौँ, त्यही भएर पनि मैले त्यो खालको प्र्याक्टिस अरूसँग गर्न चाहन्छु, त्यो स्पेस दिन चाहन्छु होइन। मलाई चाहिँ यो चाहिँ रिसेन्ट टाइममा चाहिँ यस्तो लाग्छ, यो जति महत्त्वपूर्ण कुरा जीवनमा मैले अरू देखिनँ क्या। कसै बोझ बोकेर हिँडिरहेको छ तर बिचरालाई बिसाउने चौतारी छैन, चाहन्छ, यति चाहन्छ, व्याकुल छ, कहाँ बिसाउँ कहाँ पोखौँ, तर को छ त बुझिदिने, को छ त सुनिदिने? आफ्नै अभिभावकलाई सुनाउन सकिरहेको छैन, आफ्नै दाजुभाइलाई सुनाउन सकिरहेको छैन, आफ्नै पार्टनरलाई सुनाउन सकिरहेको।
आफ्नै पार्टनरलाई।
यस्तो अस्तव्यस्त यो काइन्ड अफ एकदमै मेस्ड अप भन्ने कि ग्रस लाइफस्टाइल भन्ने होइन, यो अहिलेको समयमा चाहिँ मैले त्यो कता कता त्यो फिल भइरहेछ। त्यसैले मलाई चाहिँ लाग्छ हामी सबैले रिगार्डलेस यो एडिक्सनको कुरा होस् नहोस् होइन, नर्मल रेगुलर लाइफमा पनि as a partner, as a अभिभावक, एज अ दाजुभाइ होइन, जो जस्तै होस्, टिचर स्टुडेन्ट जे जसरी होस्, जुन पोजिसनमा होस् हामी, तर यो एटमोस्फियर क्रिएट गर्न चाहिँ यति महत्त्वपूर्ण ठान्छु मैले, मान्छु मैले कि तपाईँले मलाई खुलेर भन्न सकोस् मनका कुरा, मैले तपाईँलाई कहीँ पनि भेट्दा चाहँदा खुलेर भन्न सकौँ के। नभए त यहाँ त मान्छे भित्र भित्रै मरिरहेछन्, जलिरहेछन्, अनि अघि भने जस्तै भेट्दा ठिक छ हजुर होइन, यो एकदमै समस्या भयो।
हस्,
धेरै धेरै राम्रो कुराकानी भयो, अनि म आशा गर्छु हाम्रो कुराकानीले चाहिँ हाम्रो अभिभावकदेखि समुदायदेखि युथलाई सबैलाई चाहिँ कुनै न कुनै हिसाबमा यसले सहयोग गर्छ भन्ने आशा गर्छु। जाँदा जाँदा अन्त्यमा फेरि पनि तपाईँलाई केही स्पेसल मेसेज कम्युनिटीको लागि, अभिभावकको लागि तपाईँ दिन चाहनुहुन्छ भने माइक मैले तपाईँलाई हस्तान्तरण गरिदिएँ।
प्लिज एकदम अन्तिम लाइन मैले अघि बिचमा भनेको थिएँ, त्यहीँबाट सापट्टि लिन्छु म। आफ्ना मनका कुराहरू साँच्चीकै अरूले बुझिदियोस् भन्ने चाहन्छ भने चाहिँ हामी बोलौँ, नबुझाइकन अर्कोले बुझ्दैन। र अर्काको मनको कुरा बुझौँ भन्ने लाग्छ भने चाहिँ अन्दाज नगरौँ, संवाद गरौँ, कुराकानी गरौँ, खुलौँ, प्रश्न गरौँ, अनि बल्ल उसको मनको कुरा चाहिँ थाहा हुन्छ र न हामी मनसँग मन जोड्न सक्छौँ र मनको भारी चाहिँ बिसाउने चौतारी पाउँछौँ। धन्यवाद।
यति भन्दै म डी घिसिङ तामाङ पनि बिदा हुन्छु। Say no to drugs, yes to life. Jay Nepal.